फेवाताल जोगाउने नाममा सरकारले 65 मिटरको मापदण्ड लागू गर्ने खोजेपछि पोखराको गौरीघाटमा दशकौंदेखि बसोबास गर्दै आएका स्थानीयवासीहरूको भविष्य नै सङ्कटमा परेको छ। हामीले फेवाताल मिचेको होइनौँ, बरु वर्षौंदेखि राज्यलाई तिरो तिरेर आफ्नै जग्गामा बसिरहेका छौँ। स्थानीयहरूको यही नै पीडा छ। उनीहरूको 1991 सालदेखि मालपोत कार्यालय कास्कीमा दर्ता भएको जग्गामा बसोबास गर्दै आएका छन्। लाल पूर्जा छ, नक्सा पास छ, सरकारी अनुमति लिएर घर होटेल बनाएका छन्। तर आज त्यही वैधानिक अस्तित्वमाथि प्रश्न उठिरहेको छ। करोडौँ ऋण लिएर व्यवसाय चलाइरहेका होटल व्यवसायी र स्थानीय अहिले गहिरो त्रासमा छन्। यदि 65 मिटरको मापदण्ड लागू भयो भने उनीहरूको घर, व्यवसाय र पुस्तौँदेखि बसोबास एकै झट्कामा सङ्कट पर्न सक्छ। विशेष गरी आदिवासी जनजाति तथा स्थानीय बासिन्दा जसले पुस्तौँदेखि यही भूमिलाई आफ्नो घर माने आज आफ्नै अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन्। यही आवाज राज्यसम्म पुर्याउन होटल व्यवसायीहरूको टोली अहिले सङ्घीय राजधानी काठमाडौँमा आइपुगेका छन्। त्यही टोलीमा हुनुहुन्छ हरि भुजेल, होटल रानीवन आर्केडका सञ्चालक तथा पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष। यिनै गम्भीर प्रश्नहरूको उत्तर खोज्न हामी आज उहाँसँग विशेष संवाद गर्दैछौँ। सर्वप्रथम हजुरले आफूले आफूलाई कसरी चिनाउनुहुन्छ र हजुरको लागि फेवातालको अर्थ के राख्छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त अब मैले मेरो लागि परिचय भन्दा पनि अब संस्थागत रूपमा पनि म थोरै परिचय दिन चाहन्छु। म अहिले पोखरा पर्यटन परिषदको प्रथम उपाध्यक्ष छु। म लेकसाइडकै बासिन्दा। अहिले हामीले लेकसाइड भनिराख्दा पनि त्यो जुन इङ्ग्लिस शब्द हो त्यसको पुरानो एन्सियन्ट त्यहाँको टिपिकल नाम भनेको बैदामको बासिन्दा होइन।
हजुर,
र त्यस ठाउँको एउटा भनौँ न त्यो ठाउँलाई विकास गर्नुपर्छ र आजको अवस्थामा जे लेकसाइड अथवा बैदाम भएको छ त्यो ठाउँलाई योभन्दा अझ बेटरमेन्ट गर्नुपर्छ भन्ने, त्यो ठाउँलाई मात्रै नभएर समग्र देशको लागि, देशले मलाई के दियो होइन, मैले देशलाई के दिन सक्छु भन्ने सोच बोकेर हिँडेको यो एउटा युवा हो म।
हजुर। कति पुस्ता भयो हजुरको लेक साइडमा हजुरको जीविका चलिरहेको कतिवटा पुस्तादेखि चाहिँ हजुर त्यहाँ बसिराख्नु भएको छ?
अब यसमा हामीले तथ्याङ्क हेरेको त हाम्रो जिजु हजुरबाउ पनि त्यहीँ जन्मिनु भएको भन्ने कुरा छ। जिजु हजुरबाको हजुरबाको पनि कुरा आउँदा चाहिँ हामी चाहिँ करिबन 6-7 पुस्ता भइसक्यो, 8 पुस्तै भइसक्यो। अहिलेको हाम्रो छोरा नातिको कुरा गर्ने हो भने त हामी त्यहाँ 8 पुस्ता जति भइसक्यो। र सरकारी तथ्याङ्कबाट हेर्ने हो भने पनि हाम्रो 1991 सालमा राज्यले नापी कार्यालयबाट जुन दिएको प्रमाणपत्र हामीसँग छ, त्यो दस्तावेजहरू हामीसँग छ। त्यो हिसाबले हेर्दा आज 2083 साल, अबको 7 वर्षपछि हाम्रो अफिसियल्ली एभिडेन्सकै रूपमा पनि हामी 100 वर्ष पुरानो बासिन्दा त्यहाँका हुन्छौँ। र त्यहीँ भएका अरू जाति हामी भुजेल जाति पनि भयौँ र त्यहाँ भएका अरू जातिहरू हुनुहुन्छ, भट्टराईहरू हुनुहुन्छ, थापाहरू हुनुहुन्छ होइन, हजुरहरूको पहाडीहरू हुनुहुन्छ, त्यहाँ जलारी हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ, त्यहाँ मिलेर बसेको बस्ती हिजोको थियो। उहाँहरूको अर्म पर्म गरेको हिसाबले पनि र उहाँहरूको पुर्खाहरूको सँग तालमेल गरेको हिसाबले हेर्ने हो भने करिबन 250-300 वर्ष पुरानो इतिहास चाहिँ हामीसँग छ त्यहाँ।
हजुर। सो थुप्रै पुस्ताहरू बसिसक्नु भएको रहेछ, फेवातालको थुप्रै इतिहास पनि सुनिरहेको छौँ हामी। हजुरको विचारमा, हजुरको दृष्टिकोणमा जुन हजुर फेवाताल नजिकै हुनुहुन्छ, कि फेवाताल डुब्दैछ वा कि फेवाताल बिग्रिँदैछ कि कतिको सुध्रिरहेको छ, हजुर के छ विचार यो थुप्रै जेनेरेसनको स्टोरीहरू सुन्दाखेरि?
एकदम राम्रो प्रश्न फेरि पनि गर्नुभयो। यो डुब्दैछ सुत्दैछ भन्दा पनि यो डेजर्टेड हुँदैछ भन्ने कुरा हो। यसलाई कुनै कार्ययोजना बिना यसका प्लानहरू आउने, फेवातालको नाममा चाहिँ धेरै एनजिओ आइएनजिओहरू दर्ता गरेर कमाइ गर्ने खाने भाँडो चाहिँ बनाउने यस्ता धेरैचोटि भइरहेका छन्। फेवाताललाई दोनी गाईको रूपमा चाहिँ मात्रै हरेक चोटि चाहिँ यसलाई युजमा लिएको छ। आज फेवातालमा अहिले आइरहेको जल्दो बल्दो अहिले रिसेन्टली इस्यु पनि सरकार पक्षबाट पनि आइरहेको छ, 65 मिटरको इस्युहरू आइरहेको छ। यो 65 मिटरको इस्युहरू आदि इत्यादिहरू पनि यो नै हो। फेवाताललाई दीर्घकालीन रूपमा कसरी विकास गर्न सकिन्छ, यसको योजना यो छ त्यो छ नभनिकन होइन, यसलाई चाहिँ हचुवाको भरमा चाहिँ अहिले विभिन्न मापदण्डहरू लागेको छ। जस्तै हामी त्यही ठाउँका रैथानेहरू छौँ होइन, रैथाने बासिन्दालाई पनि विस्थापित गर्ने तरिकाले फेवातालको विकासको कुराहरू गरिराखेको छ, फेवातालको मापदण्ड कुराहरू गरिराखेको छ। यो चाहिँ एउटा चिन्ताको विषय चाहिँ मलाई लागेको छ। चिन्ता यो अर्थमा कि सरकारले भोलि गर्न खोजेको कुरा नराम्रो हो भन्ने म चाहिँ भन्न चाहँदैन। सरकार पोजिटिभ छ फेवातालको विषयमा, तर सरकारसम्म जुन जुन एजेन्डा लिएर जाने मान्छेहरू छन्, छन् उहाँहरूले कुन उद्देश्यले लानु भएको छ भन्ने ब्याकग्राउन्ड चाहिँ अलिकति काली लाग्दो छ। यो विषयमा चाहिँ सरकारले भोलिको दिनमा राम्रोसित प्रस्ट्याएर राम्रोसित बुझेर जान सकेन र हामी जुन रक्षक हिजोको दिनमा फेवातालमै जन्मेर फेवातालकै पानी खाएर एउटा फेवाताललाई चाहिँ एउटा देवीको रूपमा होइन, एउटा बगेको गङ्गामा एउटा हिन्दीमा एउटा भनाइ छ नि, मानो त गङ्गा नै मानो त बहता पानी भन्छ। हाम्रो लागि त्यो यसरी पानी मात्रै होइन, हाम्रो लागि एउटा सभ्यता हो, हाम्रो लागि एउटा चिनान, यो पहिचान हो, हाम्रो इतिहास बोकेको हाम्रो पुर्खादेखिको थाक थलो हो। कमाइ गरी हिजो पुर्खाले माछा मासु बनाउन एउटा खाद्यान्नको रूपमा गर्दा पनि लेक साइड भनेको चाहिँ निकै विकट ठाउँ थियो हिजोको दिनमा। आजभन्दा 30-40 वर्ष पहिलासम्म नि लेक साइडको नाम चाहिँ बैदाम भनेर थियो। बैदामको दुईटा अर्थ राखेको छ। किन बैदाम रह्यो भन्दा म सानो छँदा पनि मैले देखेको थिएँ त्यहाँ बदामहरू धेरै फल्थे। मान्छेहरूले भन्थे धेरै बदाम फल्ने ठाउँ भएर बैदाम भनेको भन्थे कसैले। कसैले चाहिँ यो ठाउँमा चाहिँ औलो रोग लाएर चाहिँ मान्छेहरू विस्थापित भएर गए, यहाँ चाहिँ पैसाले ला यो जग्गा लि भन्दा पनि कसैले जग्गा नलिने, त्यहाँ औलो लाउँछ आदि इत्यादिले गर्दा चाहिँ मान्छे मर्छ भनेर जाने भएर बेदाम पैसै नपर्ने, पैसा नै अमूल्य भएको भएर पनि यसलाई चाहिँ बेदाम भनेको, बेदाम हुँदा हुँदै अपभ्रंश र बैदाम भयो भन्ने ठाउँ अवस्था थियो। त्यो ठाउँमा पनि सङ्घर्ष गरेर, त्यो ठाउँमा पनि मेहनत गरेर, कुटो कोदालो गरेर घैया भन्ने पानी बिना उमार्ने एउटा चामल हुन्छ, त्यो चामल उमारेर हुन्छ कि कोदो लगाएर हुन्छ कि मकै लगाएर हुन्छ कि अथवा हजुरको प्रोटिनको रूपमा माछा मासुको रूपमा त्यहाँ माछा मारेर हुन्छ कि कसरी हुन्छ जीविकोपार्जन गरिराखेको हामी रैथानेहरूलाई पनि एउटा संरक्षण गर्दै त्यो फेवाताललाई बचाउँदै फेवाताललाई पूजा गर्दै फेवातालबाट पनि केही हामीले चाहिँ जीविकोपार्जनको लागि चाहिँ के अरे त्यहाँबाट उपभोग गरिराखेको जनताहरूलाई नै आज चाहिँ हामीलाई नै दानवीयकरण गरेर होइन, हामीलाई नै अतिक्रमणकारी होइन, हामीलाई नै भूमाफियाहरू बिल्ला लगाइएको छ। हामीलाई नै त्यो ठाउँबाट हटाइयो भने भोलिको दिनमा चाहिँ यो फेवातालको विषयमा चाहिँ अलिक गम्भीर भएर सोच्नै पर्छ। कसको हातमा जाँदैछ, कसले गर्दैछ, कसरी फेवाताल बच्दैछ र कसरी यसको दीर्घकालीन सोल्युसन हुन्छ भन्ने चाहिँ ठुलो क्वेसन मार्क चाहिँ यसमा रहेको छ।
यो हजुरकै जवाबसँगै कुनै समयमा त्यहाँ बदाम फलिन्थ्यो, कुनै समयमा त्यहाँ माछा मारिन्थ्यो। आज फेवातालमा न त बदाम वरिपरि छ न त माछा वरिपरि छ है। यदि प्रोटेक्सन अहिले पनि भएन भने अनि यसै गरी भएन भने त फेवाताल नरहन सक्छन्। फेवाताल त पोखराको मात्र नभइकन काठमाडौँ, नेपाल वरिपरि जताततैको, अहिले त अब विश्वको थुप्रैजना घुम्न आउनुहुन्छ। सायद सरकारले केही सोचेर नै यो अहिले प्रोसेस चलाइराख्नु भएको होला, तर यसमा चाहिँ हजुरहरूले यो कुरा कतिको ठिक हो कतिको ठिक होइन भनेर चाहिँ कतिको चाहिँ आफ्नो प्रयासहरू गर्नुभएको छ, के के प्रयास भएको छ र सरकारले हजुरहरूसँग के कति बुझ्न चाहिँ प्रयास गर्नुभएको छ त्यो पनि हामीले बुझ्न चाहनुहुन्छ।
यो विषयमा हजुरले भनेको हिजो बदाम फल्ने ठाउँ थियो होइन, अब आज चाहिँ त घरै घर बनेको छ। घरै घर यो अर्थमा कि धेरै पर्यटन सुविधायुक्त होटलहरू बनेको छ, रेस्टुरेन्टहरू बनेको छ, ट्राभल ट्रेकिङ आदि व्यवसायहरूले बनेको छ। यतिसम्म मात्रै नभएर त्यही लेकसाइडकै योगदानले गर्दा आज पोखरालाई पर्यटनको राजधानी समेत घोषणा गरिएको छ होइन। तर त्यो राजधानी घोषणा गर्नको लागि त्यत्तिकै राजधानी बनेको होइन। सुरुवात कहाँबाट भयो भन्दा स्थानीय त्यहाँका बासिन्दाहरूले सुरुवात गरेको पर्यटन व्यवसायले नै बिस्तारै बिस्तारै फड्को मार्दै मार्दै गएर आजको दिनमा आएको हो। तर एउटा चिन्ताको विषय चाहिँ के हो भन्दा त्यहाँ अहिले व्यवसाय गर्ने ज्यादातर साथीहरू त्यही लेकसाइडको मात्रै अथवा बैदाम क्षेत्रको मात्रै नभएर, हामी स्थानीय मात्रै नभएर देशबाट 77 जिल्लाबाट आएर व्यवसाय गर्नुभएको साथीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरबाट आएका विदेशी लगानीकर्ताहरू पनि त्यहाँ हुनुहुन्छ, सम्पूर्ण त्यहाँ साथीहरू हुनुहुन्छ। तर भइराख्दा पनि जति चिन्ता मनन हामी स्थानीयलाई हुँदो रहेछ त्यो चाहिँ चिन्तन मनन चाहिँ उहाँहरूलाई अलिकति नभएको मैले अवस्था चाहिँ भेटेको छु। किन आज मैले यो हजुरहरूसँग बसिराख्दा, यो प्रोडकास्टमा गरिराख्दा सायद अनलाइन भएर गइसकेपछि हाम्रै साथीहरूले पनि देख्नु होला, उहाँहरूलाई थोरै चित्त दुखाइ चाहिँ होला। तर इन रियालिटी मैले यो कुरा भन्नै पनि पर्ने हुन्छ, किनभने आज मै माथि मै त्यहाँको रैथाने लगानीकर्ता, रैथाने बासिन्दा नै उठीबास हुन सक्ने अवस्थामा मैले नबोले अब कसले बोल्ने? हिजोको दिनसम्म त मेरो लागि अरूले पनि बोल्दैलान् होइन, कानुन सम्मत, इतिहास सम्मत अथवा सामाजिक न्यायको सिद्धान्त अनुसार साथीभाइहरूले सम्पूर्णले बोलिदिनु होला भन्ने मलाई लागिरहेको थियो। तर जब मलाई दुखेछ, मलाई भोक लागेको छ भने मै नै रुनु पर्ने रहेछ, मै नै चिच्याउनु पर्ने रहेछ, मै नै कराउनु पर्ने रहेछ, मेरो पीडा मैले बोले मात्रै अरूले सुन्ने रहेछ, अरूले चाहिँ सहानुभूतिले मलाई चल्दो रहेछ भन्ने तरिकाले आएको छु। आज तपाईँले हेरिराख्दा फेवातालको भूबनोटको हिसाबले हेर्दा पनि अब लेक साइडमा भएका जति पनि जमिनहरू छन् सबै कङ्क्रिटका बिल्डिङहरू बनेका छन्। त्यो विकास हो, राम्रो भएको छ, मैले यसलाई नराम्रो एङ्गलबाट प्रस्तुत गर्न खोजेको छैन। हिजोका घैयाबारी, कोदोबारी, मकैबारी, बदामबारीहरू त सबै सखाप भइसकेको अवस्था छ भने तालभित्र भएको जलचरको कुरा कहिले पनि आउँदैन। हेर्नुहोस्, तालभित्र भएको जलचरको हिजो हामीले देख्ने बेला त्यहाँका लोकल माछाहरू, सहर माछा, कत्ले माछा, फुर्से माछा, त्यो रेवा, फङ्गेटा होइन, तपाईँ गर्दी, जर्मन कार्प भन्ने यस्ता माछाहरू त्यहाँ धेरै थिए। अलि सब माछाहरू लोप भइसकेको अवस्था छ। त्यहाँ विकासी माछाहरू छ, त्यहाँ विकासी माछा तिलिपियाहरू छ, माहुरहरू आदि इत्यादि माछाहरूले गर्दा फेवातालमा भएका रैथाने माछाहरू पनि लोप भइसकेको अवस्था छ। यसको संरक्षणको लागि पनि आजसम्म कतैबाट पनि कुनै सरकारी निकायबाट, कुनै एनजिओ आइएनजिओबाट पनि कहिले पनि कुराहरू भएको छैन। तर यहाँ एउटा स्वार्थ मात्रै कहाँनिर छ भने ल्यान्ड पुलिङ, ल्यान्डलाई गरेपछि यो मापदण्ड लगाएर गइसकेपछि मापदण्डभन्दा पछाडि पर्नेहरूको चल खेल्ने हो भन्ने मैले बुझ्छु। यो फेवाताल बचाउनुपर्छ, यसमा दुई मत छँदै छैन। फेवाताल बच्नुपर्छ, बचाइनुपर्छ। तर फेवातालको मुख्य कारण के हो त, समस्या के हो, यसलाई के गर्दा यसलाई दीर्घ रूपमा चाहिँ, दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बचाइराख्न सक्छौँ, अझ योभन्दा मोर बेटरमेन्ट ब्युटिफिकेसन गर्न सक्छौँ भन्ने विषयमा त्यहाँका स्थानीय सरकारहरूसँग समन्वय नगरिकन, होइन, अथवा हामीसित आजसम्म समन्वय भएको छैन, त्यहाँका स्थानीय लगानीकर्ताहरूसित समन्वय नगरिकन राज्यले एक रूपमा मात्रै आफ्नो तरिकाले मात्रै यो निर्णय लिएर आउँदा चाहिँ त्यहाँ भएका स्थानीयहरू साह्रै पीडित भएका छौँ। त्यो पीडित मध्येको एउटा पीडित म पनि हो।
हजुर, सो त्यहीँ रहेको रैथाने र त्यहीँ बस्नुभएको हजुरको पुस्ता पुस्ताले चाहिँ फेवाताललाई चाहिँ कसरी सहयोग गरिरहेको छ फेवाताल बचाउनको लागि?
फेवाताल कसरी बचाउने भन्ने विषयमा दुई कुरा हुन्छ। हजुरको एउटा चाहिँ फेवाताल पुरिँदै गएको भन्ने विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। फेवातालको सीमा पुरिनबाट बचाउने कि फेवातालको पानी प्योर पानीलाई इम्प्योर हुनबाट बचाउने कि होइन, फेवातालमा अवाञ्छित क्रियाकलापहरू गर्नबाट बचाउने के हो त, खास बचाउने केबाट भन्ने कुरा हो कि होइन। यसमा चाहिँ हामी यो प्रश्न चाहिँ हुनुपर्छ। तर अहिले जल्दो बल्दो इस्यु भनेको फेवातालको बाउन्ड्री बोर्डरको विषयमा हो नि, फेवातालको सीमाङ्कनको विषयमा कुरा आइरहेको छ। होला भोलि जलचरको कुरा पनि आउला, त्यो भित्र हरेक कुराहरू, पानी प्युरिफिकेसनको कुरा पनि आउला। अब यसलाई बचाउने भनेको त दीर्घकालीन रूपमा यहीँ हो। सरकारसित मैले जोरदार यही कुरा माग राख्न खोजेको, फेवाताल आज सीमाङ्कन मिचियो, सीमाङ्कन यो भयो, फेवाताल हिजो यति वर्ग मिटर थियो, आज यतिमा झरेर यतिमा भने त्यसको मूल जड के हो त भन्ने कुरा त पत्ता लगाउनु पर्यो नि। फेवातालको मुख्य स्रोत भनेको हर्पन खोला र अँधेरी खोला, जुन फेवातालको पश्चिमी भागमा छ। आज पनि जानुभयो भने फेवातालबाट पश्चिम हेर्नु भने त्यहाँ धेरै धान खेतहरू देख्न सक्नुहुन्छ। पुराना पुराना त्यहाँ बासिन्दाहरूले जेठो बुढो चामलहरू उत्पादन गरेर बस्ने धान खेतहरू थियो। ती धानखेतभन्दा नि धेरै माथिबाट अहिले एउटा हामी बागलुङ जाँदा, जोमसोम जाँदा पनि हाइवेमा थोरै माथि यो नाउडाँडाबाट थोरै माथि गएपछि काँडे आउने ठाउँमा चाहिँ ठुलो पहिरो देख्छौँ हामीले, कमेरोयुक्त पहिरो देख्छौँ। फेवातालको अहिलेको पानीको स्रोतबाट करिबन 10-12 किलोमिटर टाढा चाहिँ त्यो पहिरो छ। त्यो पहिरोबाट भएको भुछयले वर्षेनी बगाएर ल्याउने गेगरनदेखि लिएर कमेरो माटोहरूदेखि आदि इत्यादिले फेवाताल पुरिएको चाहिँ यो सरकारले देखेको छैन। अब हजुरहरू अहिले राजधानीमा हुनुहुन्छ, फेवाताल कास्की जिल्लामा छ, कास्की जिल्लाभन्दा बाहिरी जिल्लाहरूको जनताहरूले यो कुरा चाहिँ बुझ्नु भएकै छैन। यस्ता कुराहरूले फेवाताल कुन के कारणले चाहिँ पुरिँदै गएको छ, के कारणले यसको चाहिँ क्षेत्रफल घट्दै गएको छ भन्ने कुरा प्रश्न आउनुपर्छ। सबभन्दा सुरुमा त यो मापदण्ड लगाउनु भन्दा पनि सबभन्दा सुरुमा त सरकारले त्यो ठाउँमा गएर चाहिँ सोलुसन खोज्न सक्नु पर्थ्यो नि त, होइन? बाँसहरू लगाउन सक्नु पर्थ्यो, वृक्षारोपण गर्न सक्नु पर्थ्यो, चेक ड्यामहरू लगाउन सक्नु पर्थ्यो। चेक ड्याम लगाएको पनि थियो योभन्दा केही वर्ष पहिला, तर त्यहाँ पनि करप्सन भएको भएर राम्रोसित चेक ड्याम पनि बनेन, भत्कियो, फेरि पनि बनाइयो। त्यहाँ धेरै कुराहरू छन्। लेक साइडका एक एक मान्छेहरूलाई त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ भन्ने सम्पूर्णलाई थाहा छ। लेक साइडलाई मात्रै होइन, आज पोखराका पुराना बासिन्दाहरू जो त्यहीँ जन्मिनुभयो, हुर्किनुभयो, ती बासिन्दाहरूलाई पनि हजुरले पोखरा लेक साइडको विषयमा, बैदामको विषयमा सोध्नुभयो भने धेरै कुराहरू प्रष्ट हुन्छ। र आज फेवाताल बचाउनु त बचाउने, तर कुन हिसाबले बचाउने भन्ने प्रश्न हो। अब हिजोकै मेरै पुर्खाहरूको कुरा गर्नुहुन्छ भने मेरो हजुरबुवा, जिजु हजुरबुवाहरू त्यो काठको सानो टुनी डुङ्गा भन्थ्यो, टुनी काठले बनाएको खोपेर सिमलको उसले खोपेर बनाउने डुङ्गा हुन्थ्यो। त्यो बेला त अझ राजाको दरबार जुन अहिले हामीले रत्न मन्दिर भन्छौँ, महेन्द्र सरकारले चाहिँ 2013 सालमा चाहिँ बल्ल बनाउन सुरु गर्नुभएको थियो। 13 सालभन्दा पहिला त त्यहाँ पनि स्थानीय बासिन्दाहरू हुनुहुन्थ्यो, गिरी परिवारहरू हुनुहुन्थ्यो, अरूहरू हुनुहुन्थ्यो। उहाँहरूलाई विस्थापित गरेर उहाँहरूलाई चाहिँ क्षतिपूर्ति दिएर तत्कालीन राजाले महेन्द्रले चाहिँ त्यो ठाउँमा चाहिँ आफ्नो दरबार बनाउनु भएको थियो। त्यो दरबार बनाउने बेला पनि हाम्रै जिजुबा हजुरबुवा पुर्खाहरूलाई चाहिँ ढुङ्गा माटोहरू गर्न लगाउनु भएको थियो। एउटा भनौँ ज्यालादारीमा उहाँले काम लगाउनु भएको थियो। आज 18 सालमा बनेको जुन रत्न बाराही मन्दिर छ तालको बिचमा भएको, आज देश विदेशका जनताहरू आएर चाहिँ होइन त्यहाँ आएर एउटा पूजाआजा गर्नुहुन्छ, बाराही मन्दिरमा जान्छु। त्यो बाराही मन्दिरमा पनि मेरो जिजु हजुरबाको मेहनत परेको छ, जिजु हजुरबाको श्रम परेको छ। आज हामी त्यो फेवातालमा मेरै पालामा पनि आज फेवातालमा वर्षेनी चैत वैशाखको हुरी आउँदा धेरै ठुल्ठुला दुर्घटना भइरहेका छन्। त्यो डुङ्गामा जाने, पौडी खेल्न जाने धेरै बाहिरबाट आएका अथवा बाह्य पर्यटकहरू चाहिँ कहिले कहिले दुर्घटनामा परेको अवस्था छ। त्यसमा चाहिँ हामी स्थानीयहरूले चाहिँ त्यहाँ गएर उद्धार पनि गरेका छौँ धेरैचोटि। अहिले त भलै बाराई चोकमा चाहिँ बाराई डुङ्गा घाटमा चाहिँ सशस्त्रको आफ्नै रेस्क्यु डुङ्गा छ, रेस्क्यु पनि उहाँहरू छ, तर त्योभन्दा पहिला चाहिँ हामीले नै त्यहाँ उद्धार गर्थ्यौँ। किनभने पुलिस प्रशासनलाई चाहिँ खबर गर्दा चाहिँ तपाईँको मिनिमम 10, 15, 20 मिनट लाग्ने अवस्था थियो। मान्छे पानीमा डुब्यो भने 1-2 मिनटमा मान्छे सहित हुन्छ। त्यो बेलामा पनि हामीले जस्तो ठुलो छाल आउँदा पनि छाललाई सङ्घर्ष गरेर गएर हामीले धेरै मान्छेहरूको उद्धार पनि गरेका छौँ। हामीले चाहिँ त्यहाँ व्यवसाय मात्रै गरेका छैनौँ। सिएसआर भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, व्यवसायको सामाजिक उत्तरदायित्व रूपमा पनि हामीले चाहिँ त्यो ठाउँमा फेवाताल ब्युटिफिकेसन गर्ने, सरसफाइ गर्ने होइन आदि इत्यादि धेरै टेवाहरू हामीले दिइरहेका छौँ। अहिले हजुरले भनिराखेका छ यस्ता यी कुराहरूलाई अनदेखी गरेर हामीलाई नै अलिकति रैथाने मात्रै नभएर त्यो ठाउँमा व्यवसाय गरेर लामोदेखि समयदेखि बसेकालाई नै हामीलाई आज चाहिँ अलिकति मापदण्डले चाहिँ पीडित बनाइएर होइन त्यहाँ चाहिँ यो अतिक्रमणकारी भूमाफिया भनेको बिल्ला लगाइएको छ र अनिर्णयको बन्दी बनाइएको छ। जुन अनिर्णयको बन्दी यो अर्थमा बनाइएको छ कि मेरै होटेल रानीवन आर्केड, म एउटा सञ्चालक पर्यटन व्यवसाय पनि भएको हिसाबले आज 25-30 करोड मेरो त्यहाँ लगानी गरेको छु, 35 करोड त मेरो इन्फ्रास्ट्रक्चरमा लगानी भएको छ। त्यहाँ जमिन समेत गरेर चाहिँ 60-70 करोडको मूल्याङ्कन होला। तर राज्यले भोलि त्यो गरिराख्दा चाहिँ आज ब्याङ्क तथा वित्तीय संस्थाको लगानी पनि त्यहाँ चाहिँ एकदम अनिर्णयको बन्दी बनाएर राखिदिनु भएको छ। सरकारले हामीलाई चाहिँ मुआब्जा बेगर नै हाम्रो जग्गा चाहिँ भ्यालुलेस बनाइदिनु भएको छ। रिभ्यालुएसन गर्न खोज्यो, भ्यालुएटरले भ्यालु नै नगरिदिनु, तपाईँहरू 65 मिटरमा पर्नु भएको छ भनेको। जबकि 65 मिटरभित्र किन परेँ, कसरी परेँ भन्ने कुरो कहिले पनि हामीलाई चाहिँ व्याख्या नै गरिएन, हामीसित सरोकार नै राखिएन।
यो लगभग 2061 सालमा चाहिँ लामिछाने आयोगले दिएको 30 मिटर सेटब्याकको बारेमा चाहिँ हजुरले सिफारिसको बारेमा केही यो बारेमा छलफल वा केही यसको निर्णयको बारेमा हजुरले केही अवेरहरू गरिएको थियो त्यो समयमा?
थिएन, त्यो कहिले पनि त्यो बेला त्यो समयमा कहिले पनि त्यस्तो गरिएको थिएन। र लामिछाने आयोगको प्रतिवेदन पनि 30 मिटर सबैतिर चाहिँ लागू गरिएको छैन। त्यसमा चाहिँ फेवातालको वरिपरि चाहिँ 65 मिटर भनेको छ भने हाम्रो क्षेत्र गौरीघाट जुन हिमागिरिया र रत्न मन्दिर जुन राजदरबार थियो तत्कालीन समयमा, त्यो बिचमा चाहिँ अलिकति पानीभन्दा माथि 15 फिट माथि पहरो छ, बाध्य ढुङ्गाको पहरो छ, पहरोभन्दा माथि पनि पार्क र पार्कभन्दा माथि पनि पिच रोड हाइवेको पनि मापदण्ड छोडेर हामीले सम्पन्न लिएर बनाइसकेको घर छ। त्यो हिसाबले र पुरानो बस्ती हाम्रो अघि हजुरलाई भने जस्तै 200-300 वर्ष पुरानो बस्ती भएको हिसाबले पनि उहाँहरूले एउटा थोरै वैज्ञानिक अध्ययन गरेर होला यो ठाउँमा चाहिँ 30 मिटर कायम गरे हुने भनेर चाहिँ सिफारिस गरिदिनु भयो। तर त्योभन्दा बेगर हाम्रो कहिले पनि उहाँहरूसँग यसरी बसेर चाहिँ कुरा चाहिँ भएको छैन। र सर्वोच्च अदालतमा जब यो कुराहरू गइसक्यो, सर्वोच्च अदालतले चाहिँ त्यहाँ लामिछाने आयोगको प्रतिवेदनलाई आधार मानेर चाहिँ निर्णय गरिदिएको छ 65 मिटर गर्नुहोस् भनेर। तर लामिछाने आयोगकै भित्र भएको 30 मिटर पनि भनेको कुरा चाहिँ त्यहाँ अलिकति स्याडोमा राखिएको छ। यो विषयमा नै अहिले अलिकति दुविधा भएको छ। हामी चाहिँ यो बिचमा भएका जनताहरू जुन अहिले हेर्दै गर्दा मेरो मात्रै नभएर मेरो होटेल पनि अघि हजुरलाई मेरो रेसियो देखाएँ होइन, कति पर्छ भन्ने कुरो, त्यस्तै नै अरू साथीहरूको हामी 20-22 बिजनेस घरहरू छौँ भनेको व्यवसायहरू छौँ, त्यो मात्रै गऱ्यो भने 8-9 अर्ब रुपियाँ हाम्रो त्यहाँ लगानी भएको छ। 8-9 अर्ब रुपियाँ लगानी भएको अवस्थामा त्यहाँ कामदारहरू पनि त्यति धेरै नै हुनुहुन्छ होइन। अब यस्तो यस्तो विषयमा हामीसित कहिले सरोकार नै राखिएन। अचानक निर्णय आयो कि ल अब चाहिँ 65 मिटरभित्र लागु भयो, यो भित्रको सबै छोडेर जानुपर्छ भन्ने कुराले चाहिँ हामी चाहिँ चिन्तित भएर नै अहिले चाहिँ हामी राजधानीमा आएका छौँ। अब यहाँको कानुन व्यवसायहरूसँग, यहाँको अब राजनीतिक पार्टीहरूसँग कसरी अब समन्वय गर्न सक्छौँ, सायद हाम्रो आवाज सुनिदिनुहुन्छ भन्ने एउटा आशा लिएर चाहिँ हामी यहाँ छौँ।
त्यस्तै हजुरको आवाज र सर्वोच्च अदालतमा चाहिँ हजुरको माग चाहिँ के कस्तो छ त?
सर्वोच्च अदालतमा हाम्रो रिट चाहिँ परेको छ। रिट चाहिँ पर्सि वैशाख 21 गतेको छ। वैशाख 21 गते हाम्रो पेशी छ र हाम्रो माग भनेको एउटा पुनरावलोकन हुनु पर्यो। म फेरि यो स्वार्थी भएर मेरो क्षेत्रमा मात्रै 30 मिटर छ, 30 मिटर भइदिए हुन्छ भन्ने विषयमा छैन। किन फेवाताल भनेको संरक्षित हुनुपर्छ, यसलाई विकास गर्नुपर्छ, तर विकासको नाममा चाहिँ त्यहाँ भएका रैथानेहरूलाई नै उठीबास लगाएर विकास हुन्छ जस्तो मलाई लाग्दैन होइन। र अर्को कुरो भनेको फेवाताल भनेको यो राजमार्ग होइन। अहिले पोखरा मुगलिङको सडक हेर्नुहुन्छ त हजुरले, दायाँ बायाँ यति चाक्लो यति राम्रो छ, सललल गएको छ। हिजो मेरो हजुरबुवाको पालाबाट भएको राजमार्ग अस्ति भर्खरै स्तरोन्नति गरियो, हामीलाई आनन्द आएको छ। अहिले 3-4 घन्टामा आउने मुगलिङ अहिले चाहिँ 1-1.5 घन्टामा हामी चाहिँ आउन सफल भएका छौँ होइन। र हाइवेको एउटा सिद्धान्त के हुन्छ भने बाटोको सेन्टरबाट यता 30 मिटर भन्यो भने अर्को साइड पनि दायाँ पनि 30 मिटर बायाँ पनि 30 मिटर हुन्छ, अथवा बायाँ 20 मिटर भनेछ भने दायाँ पनि 20 मिटर हुन्छ क्या। त्यसमा चाहिँ एक साइडलाई चाहिँ 40 मिटर एक साइड चाहिँ 20 मिटर भन्दैन होला, सेन्टरबाट चाहिँ इक्वालिटी तरिकाले हिँड्छ। तर फेवाताल भनेको हाइवे होइन, फेवाताल भनेको त एउटा ताल हो। यसको भूबनौट हेर्ने होइन, फेवातालको कुन ठाउँमा धेरै चाहिँ प्रभावित भएको छ, कुन ठाउँमा चाहिँ यसबाट भूक्षय भएको छ, यसले कुन ठाउँले प्रत्यक्ष असर गरेको छ भन्ने कुरा स्टडी नगरिकन यो 65 मिटर सोलो डोलोमा ल्याइनु नै हाम्रो विरोध हो। यसमा मेरोतिर 30 मिटरको कुरा विश्वप्रकाश लामिछानेकोमा पर्यो, म चाहिँ त्यतिमै खुसी छु भन्ने मात्रै होइन कि योभन्दा बेगर पनि म त त्यही ठाउँको स्थानीय रैथाने बासिन्दा हो नि, मलाई त धेरै कुरा थाहा छ। आज अदालतलाई गुमराह राखिएको छ। हाम्रो जति पनि प्रतिवेदनहरू त्यहाँ पेश गरिएका छन्, हिजोका दिनका पेश भनेका सबै धेरै कुराहरू जाली दस्तावेजहरू त्यहाँ पेश गरिएका छन् होइन। अदालतलाई के समेत भनिएको छ भने 30-31 सालपछि जति पनि लाल पूर्जा लिएका छन् यी सबै इलिगल हुन् होइन, गैर कानुनी रूपमा उहाँहरूले लाल पूर्जा लिनुभएको हो। यो गैर कानुनी रूपमा लिएको लाल पूर्जालाई क्षतिपूर्ति दिन पर्दैन भनेर अदालतलाई त्यसरी व्याख्या गरिएको छ। जबकि सरकारी भ्यालुएसन जम्मा 10 करोडले मान्छ, चलन चल्तीको चाहिँ 20 40 50 करोडले चाहिँ 40 प्लस अरबले चाहिँ हुन्छ होइन, सरकारी भ्यालुएसन 10 अर्बले हुन्छ भन्ने कुरो उहाँहरूले ल्याउनु भएको छ। मलाई के कुरो थाहा छ भन्दा भोलिको दिनमा अलि तथ्यपरक रूपमा अस्ति भर्खरै अहिलेको नयाँ सरकार बालेन सरकारले पनि 5 जना चाहिँ त्यो ठाउँमा पठाउनु भएको छ, के हो त्यहाँको तथ्य बुझेर आउने भनेर। सायद उहाँहरूले पनि धेरै कुरा बुझ्नुभयो होला जस्तो मलाई लाग्छ। जुन 32 31 32 33 सालतिर लाल पूर्जा पाएका जग्गाहरू छन्, ती लाल पूर्जाहरू भनेका फेवातालको 18 सालमा बाँधिएको बाँधभन्दा पहिलेबाट पाएका दस्तावेजहरूको आधारमा पाएको लाल पूर्जा हो। इभन मेरो अहिले हेर्नुहुन्छ भने 91 सालमा मेरो कागजै छ, नापीबाट लिएको कागज छ, 91 सालको मेरो प्रुफले गर्दा मैले 31-32 सालमा लिएको लाल पूर्जा हो नि। त्यसरी नै भोलि सरकारले चाहिँ जसको पनि जग्गालाई आफू खुसी चाहिँ दूषित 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 भनिदिएको छ, जुन दूषित जग्गा भनेपछि क्षतिपूर्ति दिन नपर्ने भनेको छ, तर उहाँहरूसित ताल बन्नुभन्दा पहिलेको एभिडेन्स ल्याइदियो भने उहाँहरूलाई त क्षतिपूर्ति दिन पर्ने होला नि त। क्षतिपूर्ति दिइसक्दा सरकारले भने जस्तो सरकारी भ्यालुएसनमा 10 अर्ब होइन, सरकारी भ्यालुएसन 40-50 अर्ब दिनुपर्ने हुन्छ र चलन चल्ती अर्थ त खरब नाग्ला, र खरब भनेको एउटा फेवाताललाई मात्रै खर्च गर्ने हो कि यो नेपाल अधिराज्यमा 1 खरबले त धेरै ठुलो विकास गर्न खोज्ला नि, सक्ला नि। हामीसित आउनुहोस् न, केही खरब होइन कि केही करोडले फेवाताललाई कसरी विकास गर्नुपर्छ, कसरी ब्युटिफिकेसन गर्नुपर्छ भन्ने त हामीले बुझेका छौँ। कहाँनिर हो यसको मुख्य जड, कहाँनिर हो यसको मुख्य प्रब्लम भन्ने कुरो त हामीले दिन सक्छौँ नि सरकारलाई। आज 65 मिटरको कुरा आएको छ, त्यसको वैज्ञानिक आधार के हो भन्ने पनि सरकारले दिन सकेको अवस्था छैन। 65को ठाउँमा मैले बारम्बार यही भन्दै आएको छु, 10 मिटर किन भएन, 20 मिटर किन भएन, 30 40 50 60 किन भएन, 70 80 100 नै किन भएन? चाहिन्छ भने 100 पनि लिन सक्नु पर्यो, तर यदि चाहिँदैन भने बस्ती नै विस्थापित गरेर कस्तो खालको विकास हामीले गर्दैछौँ होइन। र अर्को कुरो भनेको आज 65 मिटरको कुरा आइराख्दा 65 मिटर हटायो ल, हामी हट्यौँ मानव फेवातालमा, के 66 मिटर माथिको होटलहरूबाट आदि इत्यादिबाट फेरि ढलहरू यिनीहरू सोफिटहरू बगेर आउँदैन होला, प्रदूषण हुँदैन होला, ग्रिन बेल्ट बनाएर मात्रै त्यहाँ पानी रोकिन्छ होला। यो कुरो कति तरिकाले गुमराह राखेर मान्छेहरूलाई गरिएको छ कि हामी त बारम्बार भनेका छौँ फेवातालको लेक साइड क्षेत्रको एरियामा गैरा चौताराबाट ठुलो ढल बनाएर यो 35 मिटरलाई बरु घटाएर एउटा स्ट्यान्डर्ड उसमा ल्याउँ, 10 20 30 40 कति मिटर स्ट्यान्डर्डमा ल्याउँ, त्यो भित्र चाहिँ लिएर आएर ठुलो ढल बनाएर लिएर गएर फेवातालको बाँधभन्दा तल चाहिँ मिसाउन। आज धेरै फेवातालबाट अवाञ्छित तरिकाले कतिहरूले इलिगल्ली फालेका ढलहरू पनि फेवातालमा गर्छ, त्यो त हामीलाई चित्त दुखेको छ, हामीलाई पोलिराखेको छ नि। जति बाहिरलाई पोल्दैन, स्विमिङ पुलमा स्विमिङ गर्ने मान्छेलाई थाहा हुँदैन कि फेवातालको गहिराइ कति छ भन्ने कि। हामी त फेवातालमा पौडेको मान्छे हो, त्यसको गहिराइ कति छ, त्यसको मर्म कति हो, त्यसमा के पीडा भइरहेको छ भने त हामीलाई थाहा होला नि त होइन। तर आज स्विमिङ पुलमा पौडी खेल्ने मान्छेले फेवातालको मापदण्ड सीमाङ्कन गरेको छ, फेवातालको विषयमा वकालत गरेको छ, यो कुरा चाहिँ अलिकति चित्त बुझाइ भएन क्या होइन। यस्ता कुराहरू हुन्। अब सर्वोच्च अदालतको कुरा गरिराख्दा हजुरले अघि भनिराखेको छ के चाहने भन्दा पनि यसलाई चाहिँ एउटा पुनरावलोकन होस्। अहिलेको सरकार जुन बालेन सरकार हुनुहुन्छ, उहाँ आफै स्वयं इन्जिनियर पनि हुनुहुन्छ होला, भले अर्को फिल्डको इन्जिनियर हुनु, तर इन्जिनियर भनेको त नापजाँच गर्ने नै हो नि, उहाँहरूले त वैज्ञानिक तरिकाले नापजाँच गर्नुहुन्छ। भोलि फेवाताललाई नापजाँच गर्दा चाहिँ कुन क्षेत्रमा कति आवश्यक पर्दो रहेछ, कुन क्षेत्रमा लिने हो, कुन क्षेत्रमा चाहिँ नलिए पनि कति पनि नलिए पनि हुने हो भन्ने कुरा त उहाँहरूले पत्ता लगाउनु होला नि त। त्यही भएर एकचोटि पुनरावलोकन गरियोस्। किन भन्दा हामी एउटै देशमा भएको एउटै संविधान मान्ने देशका 77 जिल्लाका जनतालाई भिन्दा भिन्दै कानुन त लगाउनु भएन नि। हामी अहिले काठमाडौँमा छौँ, हजुरले देख्नुभयो अस्ति भर्खरै बागमतीको मापदण्ड 40 मिटरबाट घटाएर सर्वोच्चकै निर्णयलाई सर्वोच्चले नै उल्टाएर चाहिँ 20 मिटरमा झारेको उदाहरण त हामीसँग छ नि।
के यो देशमा कानुन भनेको काठमाडौँकोलाई चाहिँ एउटा हुने, काठमाडौँ बाहिरकोलाई अर्को हुने त होइन होला। मापदण्ड त सबैलाई इक्वल लाउने होला। तर भौतिक अवस्था के हो त नि, अहिलेको प्रेजेन्टमा के हो, त्यसको खास कारण के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अहिले बालेन सरकारलाई मेरो यही कुरो धेरैचोटि उहाँहरूसँग भेट्न खोजेका छौँ हामीले, मैले पर्सनल्ली भेट्न खोजेको छु। किन भन्दा होला बालेन सरकारलाई भेट्न नसकौँला, उहाँको मन्त्रीमण्डललाई कुनैलाई त भेट्न म सक्छु पक्कै पनि, उहाँको सचिवालयलाई भेट्न सक्छु, उहाँको सल्लाहकारहरूलाई भेट्न सक्छु। त्यो मात्रै भयो भने नि हामीले धेरै कुराहरू प्रस्ताउन सक्छौँ जस्तो मलाई लाग्छ। किनभने एउटा फेरि उहाँहरूले चाहिँ पुनरावलोकन गरेर गइदियो भने त्यसका जनताले चाहिँ नयाँ सरकार, नयाँ क्रान्ति आएको चाहिँ पक्कै महसुस गर्छन् जस्तो लाग्छ। किन भन्दा हिजो आज हामी यसरी किन आयौँ त भन्दा हिजो पनि त सरकार थियो, तर हिजोको सरकारले लादेको हचुवाभरमा लादेको निर्णयले हामीलाई थिचेको थियो, तर त्यही सरकारले थिचेको छ, त्यही सरकारलाई सुनाइ जाँदा कहिले नि यसले सुन्दैन, सुनिएन पनि र सुन्दैन पनि भनेर हामी बस्यौँ। तर अहिले नयाँ सरकार आएको छ, केही न केही यिनीहरूले गर्न सक्छ है, उहाँहरूले गरिदिनुहुन्छ है, उहाँहरूबाट केही न केही राम्रो नतिजा आउँछ है भनेर नै आशा लिएर चाहिँ हामी आएका छौँ। सर्वोच्च अदालत भनेको पनि तथ्यपरक हुनुपर्छ, फिक्सन हुनु हुँदैन। र एकचोटि सर्वोच्च अदालतले काठमाडौँमा सर्वोच्च अदालत छ, यहाँभन्दा 200 किलोमिटर टाढा भएको पोखराको विषयमा निर्णय गर्दा चाहिँ लिएर आएका कागज दस्तावेजको आधारमा मात्रै निर्णय गर्दै त चाहिँ आज हामी त्यहाँका रैथानेहरू निकै मर्कामा पऱ्यौँ। सायद सर्वोच्च अदालतले पनि तत्कालीन समयमा दुई चारजना छानबिन टोलीहरू बनाएर ल तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँको तथ्यपरक के हो हेरेर आउनुहोस्, त्यो अनुसार निर्णय गरौँला भनिदिएको भए सायद यो अवस्था पनि नआउन सक्ने अवस्था थियो। आज भइदिएको त्यही छ, हामी चाहिँ डिसेन्ट्रलाइज गरेका छैनौँ। अहिले केन्द्रीकृतलाई विकेन्द्रीकृत गर्ने, जो प्रदेश प्रदेशमा चाहिँ अधिकार दिने आदि इत्यादि कुरा गरिरहेका छौँ। तर फेवातालको सधैँभरि बल्झिएको इस्यु नै यही हो। आज सर्वोच्च आउँदा पनि तपाईँ हामीलाई चाहिँ दुई चार दिन समय लिएर आउन पर्ने, पैसै खर्च गरेर आउनुपर्ने, आफ्नै न्यायको लागि लड्न पनि यहाँसम्म आउनुपर्ने, देश अझै पनि यो अवस्थाले हो भने होइन अलिकति चिन्ता नै छ। यसलाई चाहिँ पक्कै पनि सुधारिएर जानुपर्छ जस्तो लाग्छ। पक्कै पनि अदालतबाट यो विषयमा राम्रो, मैले फेरि अदालतलाई लान्छना लगाउन खोजेको छैन, हामी न्यायमा विश्वास गर्छौँ, न्यायको सिद्धान्तलाई मान्छौँ, सामाजिक न्यायलाई पनि मान्छौँ। एकचोटि चाहिँ फेरि पुनरावलोकन होस् र यसमा 30 मिटर, 10 मिटर, 20 मिटर, 50 मिटर, 100 मिटर कति हो, फेरि त्यहाँ अनुसारले फेरि स्थानीय सरकारहरूसँग नै बसेर टेबल टक गरेर फर्दर निर्णय आओस् भन्ने हाम्रो चाहिँ माग हो।
जस्तै यो आदिवासी अनि तपाईँहरूको यो समुदायहरूलाई विस्थापित गर्दाखेरि चाहिँ तपाईँहरूको संस्कृति, परम्परा र फेवाताललाई चाहिँ भोलिका दिनमा के कति असर पर्छ?
यसलाई असर त पक्कै पनि पर्छ। कहिले कहिले कोल्याट्रल ड्यामेज भन्ने एउटा शब्द छ इङ्ग्लिसमा होइन, अङ्ग्रेजीमा। त्यो कोल्याट्रल ड्यामेज भनेको एउटा तत्त्वलाई नोक्सान गर्न खोज्दा, एउटा तत्त्वको विषयमा मात्रै एक्सन लिन खोज्दा त्यसले गर्ने अरू बेफाइदाहरू पनि त्यहाँ धेरै हुन्छन्। जस्तै सानो उदाहरण मैले प्रकाशबाट दिएँ। अब सायद भनौँ न अहिले विश्व वर्ल्ड वार छ, टेररिस्टको कुराहरू छ होइन, आतङ्कवादको कुरा छ। कुनै एउटा आतङ्कवादी कुनै ठाउँमा छ अरे भनेर थाहा पाइयो, त्यो घरमा छ भने अब त्यो घरमा गएर अहिले एक्सन लिइहालौँ भने त्यहाँ फेरि अरू 10-15 जना 20 जना निर्दोष पनि मर्न सक्छन्। तर अहिले गएर एक्सन लिएन, माथि ड्रोनबाट होला अथवा विदेशी अहिले टेक्नोलोजी आयो, विदेशबाट माथि ड्रोनबाट बम खसालियो भने त्यो उतिखेर त्यसलाई भनौँ न अथवा सफाया गर्न सकिन्छ भन्ने त्यस्तो तरिकाले चाहिँ एक्सन हुँदैछ। तर त्यो सफाइ गर्दा चाहिँ 10, 15, 20, 25 जना निर्दोष पनि मर्न सक्छन् भने त्यहाँनिरको कन्डिसन जुन छ नि, यो कन्डिसनले चाहिँ भोलि चाहिँ त्यो निर्णयकर्ताले चाहिँ एकदम सुझबुझ तरिकाले निर्णय लिनुपर्ने अवस्था छ। त्यहाँबाट ऊ एस्केप भयो भने मैले अर्कोचोटि भेटौँला नभेटौँला, तर आज यसलाई यहीँ सफाइ गर्यो भने भोलिको यसले गर्न सक्ने डिजास्टरहरू रोक्न आजै मैले सक्छु भन्ने होला। तर फेरि त्यहाँ बम खसालिदियो भने वरिपरिका निर्दोषहरू मर्छन्। आज हामी त्यही अवस्थामा छौँ। आज कोल्याट्रल ड्यामेजको अवस्थामा हामीहरू परेका छौँ होइन। यसले अहिले हेर्दा त केही पनि देखिँदैन, तर दीर्घकालीन असर कहाँनिर देखिन सक्छ भन्दा फेवाताललाई जुन माया मान्ने रैथानेहरू छन् त्यहाँका, चाहे तालपारीका गुरुङहरू होस्, चाहे हामी भुजेल परिवार होस्, चाहे चाहिँ त्यहाँ जलारी समुदाय होस्, चाहे त्यहाँ भट्टराई समुदाय होस्, चाहे त्यहाँ पहाडी समुदाय होस् आदि इत्यादि धेरैहरू छन्। रैथाने भनेर हामी मात्रै छौँ भन्न सक्छन्, धेरै त्यहाँ बरालहरू पनि त्यहाँ हुनुहुन्छ, धेरै त्यस्ता बासिन्दाहरू हुनुहुन्छ। हामीलाई नै विस्थापित गरेर गयो भने भोलि आएर फेवातालको इतिहास कसले भनिदिने, लेक साइडको इतिहास कसले भनिदिने, अथवा फेवातालको कहाँ गइरहेछ, के छ, कसो छ भनेर प्रश्न कसैले सोध्न पऱ्यो भने कसले भनिदिने होइन। त्यसको इतिहास त हामीसँग छ नि। किन भन्दा फेवाताल कति सालमा कत्रो थियो, कसरी बन्यो, रत्न मन्दिर कसरी बन्यो, अघि पनि मैले हजुरलाई भनिसकेँ बाराई मन्दिर कसरी बन्यो, होइन, बाह्रै मन्दिरमा मेरै जिजु हजुरबाहरू गएर चाहिँ ढुङ्गा माटो मोछेर बनाउनु भएको त्यो भनौँ भने त्यो चुनाहरू होइन, तपाईँको त्यो मासको दालहरू यिनीहरू आदि इत्यादि मिसाएर बनाएको भन्ने त मेरो हजुरबा जिजुहरूबाट मैले सुनिराखेको अवस्था हो। आज यस्ता इतिहासहरू कसले भनिदिने? त्यो मात्रै नभएर जुन पीडा फेवातालमा आज सङ्लो पानीमा त्यो बर्खेनी आउने भेलबाट धमिलो भएको फेवाताल हुँदा जुन पीडा हामीलाई महसुस हुन्छ नि, सायदै बाहिरबाट आउने मान्छेहरूलाई होला, आउने पर्यटकहरूलाई होला क्या। तर त्यो नै भोलि हामी नै भनौँ भने त्यसको रक्षक नै भक्षकको त्यो रूपमा राखेर त्यसलाई विस्थापित गर्यो भने त राम्रो हुँदैन। अहिले रिसेन्टली हेरौँ, हाम्रो यहीँ बसन्तपुर क्षेत्रको पनि म कुरा गर्न चाहन्छु, यहीँ असन बजारको पनि कुरा गर्न चाहन्छु म। बसन्तपुर क्षेत्रमा हेर्नुहोस्, त्यहाँ नेवार बस्तीले हिजोको दिनमा काठमाडौँ भ्याली भनेको त एउटा नेवार बस्ती हो नि, धेरै जस्तो नेवारी कल्चर भएको ठाउँ हो। भलै अहिले विभिन्न जिल्लाबाट अरू जात जाति पनि आउनुभयो, सम्पूर्ण जात जातिको एउटा बगैँचा भएर, फुलको बगैँचा भएर बसेको छ। तर यहाँका मठ मन्दिर रक्षा गर्ने, यहाँका मठ मन्दिर पुज्ने भनेको नेवारले हो है। हामीले अहिले म पनि अर्को जिल्लाबाट आएको छु, असन बजारमा हेर्नुहोस्, त्यहाँ अहिले नेवारभन्दा धेरै विस्थापित र व्यवसायी विभिन्न जिल्लाबाट आएको व्यवसायीहरू साथीहरू हुनुहुन्छ। प्रत्येक देवता देवी देवताको मूर्ति मूर्तिमा बाइकहरू पार्किङ गरेको छ, मूर्ति मूर्तिलाई चेकेर चाहिँ हामी पैदल यात्रीहरू हिँडिराखिएको अवस्था छ। त्यहाँ भएका काठका कुण्डलहरू, काठका झ्यालहरूलाई चाहिँ एउटा डेकोरेसनका कपडाहरूले ढाकिएको छ। हाम्रो कल्चर चाहिँ मासिएको छ नि त। आज त्यो ठाउँमा त्यहाँका स्थानीय बासिन्दाहरू, रैथाने बासिन्दा हुनुहुन्थ्यो भने त पक्कै पनि उहाँहरूले प्रिजर्भ गर्नुहुन्थ्यो होला नि त, र प्रिजर्भ भइराखेको पनि छ। तर भोलि अझै पनि बसन्तपुर दरबार स्क्वायर होला, भरे पाटन दरबार स्क्वायर होला, भक्तपुर दरबार स्क्वायर होला, पशुपति क्षेत्र होला आदि इत्यादि संरक्षित क्षेत्रमा त्यहाँका रैथानेहरूलाई नै विस्थापित गराइदियो भने त्यो मन्दिरमा एउटा धुप बाल्ने मान्छे पनि पाउनु भोलि मुस्किल पर्छ। भोलि मन्दिरमा एउटा काठमा लागेको काठे किराले त्यो काठ खाइराखेको पनि नदेखिने जमातहरू यहाँ धेरै छ। यस्ता कुराहरूले गर्दा आज फेवातालकै विषयमा हेर्ने हो भने फेवातालको लम्बाइ चौडाइको मात्रै कुरा होइन, गहिराइको पनि हामीले चाहिँ महसुस गरेका छौँ। हिजो जुन गहिराइ फेवातालमा थियो, आज त्यो गहिराइ पनि फेवातालमा छैन। तर यसको कारण के हो त भन्ने कुरा त पत्ता लगाउनु पर्यो नि। यो विषयमा छलफलै भएको छैन, हामी स्थानीय रैथाने जनजातिहरूसँग समन्वय गरिएकै छैन र हामीलाई नै पीडित बनाएर आइएको छ। अब हजुरले भने जस्तो आज रैथानेको कुरा गर्ने हो भने त आइएलओले होइन, विश्व मजदुर युनियन सङ्गठनले चाहिँ पनि भनेको छ, त्यसमा चाहिँ आइएलओ 169 कोमा पनि हामी जनजातिहरूको विषयमा त बकैदा लेखिदिएको छ। सरकारले हामी जनजातिलाई के गर्न पाउने के गर्न नपाउने भनेर चाहिँ बकैदा त्यहाँ प्रष्ट रूपमा गरिदिएको छ। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले भोग चलन गरी आएको ठाउँबाट हामीलाई विस्थापित गर्न पाइने छैन र भोलि राज्यको कुनै योजना लिएर आएछ भने पहिला चाहिँ हामीलाई खुसी बनाएर हाम्रो धर्म संस्कृति पनि नमर्ने गरेर हामीलाई चाहिँ त्यहाँ सेटल गराउन सक्यो भने चाहिँ भन्ने गराउनु पर्छ भन्ने कुराहरू लेखेको छ। इभन जनजातिले पूजाआजा गर्ने कुनै भनौँ हजुरको भगेरको थान होला होइन, हजुरको चाहिँ कुलाइनको थान होला, त्यो आदि इत्यादि जग्गा छ भने त्यो जग्गा पनि जनजातिलाई चाहिँ संरक्षितको लागि छोडिदिनुपर्छ भनेर लेखिएको छ कि। तर आज त हामीलाई के गरियो भन्दा यहाँ अस्ति कोटेश्वरमा त्यो कुल उसमा गएर बागमतीको तीरमा भएका सुकुम्बासी बस्तीहरू हटाइयो। नेपालको विभिन्न ठाउँमा पनि अहिले विभिन्न नगरपालिकाहरूले पनि त्यस्तै सुकुम्बासीहरूको इस्युहरू ल्याइरहेको छ। त्यही सुकुम्बासीको सोलो डोलोमा हामी रैथाने जुन प्रमाण लिएर बसेका छौँ, हामीलाई पनि त्यही सोलो डोलोमा राखिएको हो कि भन्ने हामीलाई आभास भएको छ।
जस्तै अघि हामी कुरा राख्दाखेरि चाहिँ पुस्तौँ पुस्ता त्यहाँ बसिरहेको इतिहास पनि छ, हजुरहरूसँग लाल पूर्जा पनि छ भन्नु भइरहेको छ, हजुरले कर पनि तिरिराख्नु भएको छ र आजको समयमा चाहिँ फेरि त्यही ठाउँका मेयर होला, त्यहाँबाट टुरिज्म इन्डस्ट्रीबाट होला, अर मेबी हाम्रो कोर्टबाट नै अवैध भनिरहेको छ नि त। यो हजुरको इतिहास र आज अवैध हुनुमा चाहिँ यो बिचमा कारण के भयो वा के कारकले चाहिँ हजुर इतिहास बोकेको एउटा जनजाति आज अवैध भइराख्नु भएको छ जस्तो लाग्छ हजुरलाई?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो एकपक्षीय, मैले अघि नै भन्दै एकपक्षीय भयो। हामीसित सरकारहरूसँग समन्वय गरिन, अदालतलाई गुमराहमा पारियो, अदालतलाई जे कागज देखायो त्यो एभिडेन्सको रूपमा त्यसरी नै हेर्छ। जस्तै हेर्दा चाहिँ त अहिले हामीले चलन चल्तीमा ल्याएको नोट 100को होस्, 500को होस्, 1000को नोटलाई फोटोकपी गऱ्यो भने कलर गरेर दुरुस्तै उस्तै देखिन्छ नि। तर अदालतले त्यो नक्कली नोट लिएर गएपछि त्यसलाई पनि हजारै हो भनेर मूल्याङ्कन गरिदिएको अवस्थाले उहाँहरूले जाली नोट लिएर गर्ने जाली फटाले लिएर गयो, तर अदालतले ठ्याक्कै त्यो देखेको भरमा त्यसको फरेन्सिक साइन्टिफिक तरिकाले नापजाँच नगरिकन निर्णय गर्दै त चाहिँ भएको अवस्था हो। त्यही भएर अदालतलाई गुमराह राखियो भन्नु कारण यो हो मेरो। यसमा चाहिँ हो चाहिँ के भन्दा अब हाम्रो मेयर साहब पनि हुनुहुन्छ होइन, यो अहिलेको मेयरभन्दा पनि योभन्दा पहिलाको मेयर साहबकै पालाबाट पनि यो इस्युहरू आएको। फेवाताल भनेको नितान्त हामी त्यहाँ रैथाने स्थानीयको मात्रै हो भन्दिनँ म, यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय ताल हो, समग्र नेपालीको ताल हो, यो समग्र मानव सभ्यताको ताल हो यो होइन। तर ताल मानव सभ्यताको राष्ट्रिय सम्पदा भनिराख्दा पनि हामी त्यहाँ भएको रैथानेको त अझ धेरै अधिकार लाउला नि त होइन। जुन ताललाई हिजोको दिनमा हामीले ब्युटिफिकेसन गरेर संरक्षण गरेर बाँध बाँधेर, अहिलेको ठुलो बाँध होइन, हिजोको हाम्रो पुर्खाहरूले यता बिरुवा फाँटमा पानी लानको लागि सेउलाको बाँध पनि बाँधेर ताल छेकेको अवस्था छ, इतिहास हामीसँग छ। त्यस्तै बाँधेर संरक्षण गरेर राखेको तालमा आज हामीलाई नै हाम्रै विषयमा निर्णयहरू हुँदा फेवाताल विकास गर्ने नाममा हाम्रै विषयमा र फेवातालको विषयमा गर्दा हामीसित कुनै दिनमा पनि सुनवाई नभइकन यो अगाडि आएको छ। यो एकदम पिर पर्ने मात्रै नभएर विस्थापित नै गराउने अवस्थाले जुन आएको छ यो निकै खेदजनक चाहिँ अवस्था हो होइन। अब यसमा चाहिँ हो चाहिँ के भन्ने, यसलाई चाहिँ अहिले अघि पनि भनिसकेँ, फेरि पनि रिपिटेड गर्न चाहेँ, यो पुनरावलोकन फेरि पनि हुनुपर्छ यसमा होइन। पुनरावलोकन भएर नै गइदियो भने यसको दीर्घकालीन सोल्युसन छ जस्तो लाग्छ मलाई।
ओके, जस्तै हजुरले अघि भन्नुभएको थियो न्याय भएन र जुन सरकारले एउटा संरक्षण भनिरहेको छ र हजुरले आफ्नो अधिकार पनि भनिराख्नु भएको छ होइन, हजुरको समुदायले यसमा सुधार मुख्य कुरामा चाहिँ केमा आवश्यक छ र सरकारले के के कुराबाट चाहिँ हजुरहरूलाई सेवा गरिदिएको भए सायद आज यसमा सन्तुलन हुन्थ्यो होला जस्तो लाग्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा सरकारले सर्वप्रथम त हामी त्यहाँ वरिपरि भएका सरकारहरूसँग समन्वय हरेकचोटि गर्नु पर्थ्यो। आज 75 सालको सर्वोच्चको निर्णयको कुरा गरिरहेको छ हामीले, 80 सालको सर्वोच्च अदालतको निर्णयको कुरा गरिरहेको छ, तर आजको दिनसम्म पनि हामीसँग सरकारहरूसँग एकचोटि पनि राज्य बसेको छैन। चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार, चाहे त्यो सर्वोच्च अदालत नै किन होस्। सर्वोच्च अदालतमा जसले मुद्दा हाल्यो त्यो व्यक्ति यहाँबाट हुनुहुन्न, पूर्वबाट हुनुहुँदो रहेछ। हामीले उहाँसित पनि परिचय गऱ्यौँ, उहाँसित पनि कुरा गऱ्यौँ। उहाँले किन यसो गर्नुभयो त अन्त मैले हजुरहरूको मापदण्डको विषयमा कहिले पनि कुरै गरेको थिइनँ। मैले त नितान्त फेवाताल बाँच्नुपर्छ, फेवातालको पानी स्वच्छ हुनुपर्छ आदि इत्यादि भनेर चाहिँ मैले मुद्दा हालेको थिएँ। तर यो मापदण्डको भन्ने कुरा तपाईँको स्थानीय सरकार त्यहाँ समितिबाट नै आयो, त्यतैबाट आयो र यसरी गयो भने चाहिँ। र मैले अर्को कुरा पनि वकिल साहबहरूसित अरू आदि इत्यादि जनताहरूसित पनि कानुनसित जो अलिकति विज्ञ हुनुहुन्छ उहाँहरूसित सल्लाह गरेको के सर्वोच्चले चाहिँ मापदण्ड तोक्न मिल्छ भन्दा चाहिँ यही कुरा यहाँनिर बाजियो, सर्वोच्च अदालतले मापदण्ड तोक्न मिल्दैन। तर त्यसो भए हामीलाई 65 मिटर किन लादियो भन्दा सर्वोच्चमा जुन तरिकाले कागज आयो त्यो अनुसारले सर्वोच्चले व्याख्या गरिदियो। तर कागज ल्याउने व्यक्ति को हो त, कुन इन्ट्रेस्टले आयो त, किन आयो त? मैले अघि नै भने 65 मिटरै किन आयो, किन 65 मिटरभन्दा पछाडि त ठुल्ठुला महल बन्दैछन् भन्ने त हामीले त देखिसकेका छौँ। कम्पनी रजिस्ट्रारको कार्यालयमा ठुल्ठुला 16-17 तले बिल्डिङहरू होटेलहरू बन्दैछन् भन्ने छ। त्यहाँका स्थानीय रैथानेहरूलाई नै विस्थापित गरेर बाहिरी जिल्लाबाट बाहिरबाट आएका व्यक्तिहरूलाई लिएर आइएको यो विकास हो भने त हामीलाई त्यस्तो विकास किन चाहिन्छ? फेवाताल संरक्षणको नाममा अरूलाई घुसाउने षड्यन्त्र यहाँ गरिएको छ भने हामीलाई किन चाहिन्छ? यो कुराहरू त हामीले राख्न सक्नु पर्थ्यो नि त, राख्न पाउनु पर्थ्यो नि त। यदि हो ल राज्यलाई चाहिने हो, सरकारलाई चाहिने हो, फेवाताल ब्युटिफिकेसनलाई चाहिने हो भने हामी अझै पनि तयार छौँ, 100 मिटरै चाहिने हो अझै पनि तयार छौँ। तर हामीसित आएर यो गुरु योजना कहिले दिनुभयो उहाँहरूले, गर्न खोज्नुभएको के हो? आज फेवातालकै किनारमा भएको हजुरको त्यहाँ क्याम्पिङ चौर भन्ने ठाउँ छ, कोमागाने पार्क छ, वसुन्धरा पार्क छ, बिघाका बिघा छ त्यहाँ, बिघा भन्दा पनि त्यहाँ रोपनीको हिसाबले छ, करिबन 400-500 रोपनी त्यहाँ जग्गाहरू छ। हिजो स्थानीय जनताले नै सरकारले मागेको भएर चाहिँ उहाँहरूलाई चाहिँ मुआब्जा भनौँ न, थोरै मुआब्जा लिएर दिएको थियो। तर जुन उद्देश्यको लागि लिएको थियो आज त्यो उद्देश्य केही पनि नभइकन आजभन्दा 40-50 वर्ष अधिग्रहण गरेका जग्गाहरू आज त्यत्तिकै मिल्किएर बसेका छन्। आज ल्याउ पलाएका छन्, आज सिस्नोको झाडीहरू पलाएको छ, आज पातीहरू पलाएको छ होइन, एकदम हेर्दा पनि कुरूप भएको छ, एउटा ब्युटिफुल गार्डन पनि बनाउन सकेको अवस्था छैन भने आज यो 65 मिटर हटाएर त्यहाँ गर्ने गृह योजना के हो भन्ने पनि हामीलाई थाहा छैन। आज हामीलाई विस्थापित गरेर योभन्दा पहिला पनि यो जुन जुन अहिले मैले नाम लिएँ, Vasundhara park, Komagane park, camping चौर, सरकारले त भाडामा लगाइसकेको अवस्था हो।
सरकारले त टेन्डर आह्वान गरेर लगाइदिइसकेको अवस्था हो। हामी स्थानीयले रोकेको कुरा हो क्या, त्यहाँनिर हामी रैथानेले रोकेको कुरा हो। आज हजुरले देख्नुहुन्छ तत्कालीन दरबार रत्न मन्दिरलाई पनि सरकारले त 5 स्टार होटललाई जिम्मा लगाइसकेको अवस्था थियो, हामीले नै विरोध गरेर चाहिँ रोक्यौँ। आज हामीलाई 65 मिटरबाट 65 मिटरबाट विस्थापित गरियो भने आजको 10 वर्षभित्र फेरि त्यो खाली जग्गामा एउटा ठुलो इन्भेस्टर आयो, फेरि सरकारले यति वर्ष यो जग्गा लिजा दिने भनेर नदेला भन्न सकिन्छ? अब बरु हामीलाई नै क्राइटेरियामा राख्यो न सरकारले। हाम्रो क्राइटेरिया के हो? मैले त भनेँ नि, मैले त बनाएको मेरो त लाल पूर्जा छ, 91 सालदेखिको तिरोभरो गरेर आएर लाल पूर्जा पाएँ, लाल पूर्जामा मैले घर बनाएँ, घरको सम्पन्न छ, सबै छ, त्यही महानगरपालिकाले दिएको छ। इलिगल म कहाँनिर भएँ? मलाई प्रस्ताव दिनु पर्यो नि। र मेरो प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो घरले, मेरो जग्गाले ताललाई कहाँनिर मिच्यो, कहाँनिर नोक्सान गर्यो आदि इत्यादि त मलाई प्रस्ताव दिनु पर्यो नि। यदि ल मिचेकै छैन भने नि म हट्नै पर्छ भने ल हटाउँला, तर गुरु योजना के त नि, मलाई हटाएर त्यसको ठाउँमा गर्न खोजेको के हो उनीहरूले, होइन? आज चराचुरुङ्गीको कुरा आउँछ, आज जलचरको कुरा आउँछ, आज पुतलीको कुरा आउँछ। के पुतली चराचुरुङ्गी भन्दा हामी मानवहरू, त्यहाँका रैथाने बासिन्दाहरू सानो हो? हामीलाई नै विस्थापित गर्ने, उहाँ चराचुरुङ्गीहरूलाई बचाउने नाममा होइन, बाहिर बाहिरबाट चर्न आउने चराचुरुङ्गी पुतलीहरू जीवजन्तुहरूको संरक्षणको नाममा हामीलाई नै विस्थापित गराउनु कतिको जायज हो भन्ने कुरा हो कि। यो कुराहरू त हामीले राख्न पाउनु पर्थ्यो नि त। अहिले हजुरले भनेको यही कुरा हो, अझै पनि सुनिएको छैन। हामीलाई बरु एउटा फेरि भेला गरौँ, धेरै पनि छैनौँ हामी, हजारौँ लाखौँ पनि हुँदैनौँ त्यहाँ, करिबन हजारवटा परिवार छ त्यहाँ, हजारवटा घर परिवार छ, हजारवटा घर परिवारबाट त्यहाँ धेरै बोल्न आउने भनेको क्षेत्र क्षेत्र हेरेर 10-15 जना 20 जना हामी आउला। सरकार पक्षबाट कति आउने हो, केन्द्रबाट कति आउने हो, कानुन पक्षबाट कति आउने हो, सामाजिक हाम्रो नागरिक समाजबाट कति आउने हो, कतिजना आउने हो, होइन? त्यो बसौँ न, बसेर एउटा अन्डरस्ट्यान्डिङमा जाउँ भन्ने हाम्रो कुरो। तर कहिले पनि यो भएन, सिधै 65 मिटर लागू गरियो, 65 मिटर नै हामी स्थानीय सरकारहरूलाई मुद्दा हालिएन, मुद्दा चाहिँ सरकारवादी बनाएर चाहिँ त्यो व्यक्तिले चाहिँ महानगरलाई मुद्दा हाल्यो, महानगरले चाहिँ त्यो निर्णय गर्यो र हामीले हाम्रो घर त्यो महानगरले 65 मिटर गरेको हिसाबमा मलाई असर परेर मलाई अन्याय पर्यो भनेर सर्वोच्चमा जाँदा पनि हाम्रो मुद्दा चाहिँ रिट दरपिट नहुनु भनेको त्योभन्दा अन्याय कहाँ हुनसक्छ होला? भलै मेरो यो 30 नम्बर गौरीघाट क्षेत्र भनेको 30 मिटर पर्छ भनेर चाहिँ हामीले मुद्दा दरपिट गर्ने कुन हालतमा कुन अवस्थाले हालेको थियो भने त त्यो हामीलाई थाहा छ, तर अरू साथीहरूको चाहिँ परेको अवस्था छैन, किनभने सरकारबारी मुद्दा हो, तपाईँहरूले हाल्न पाउन, योभन्दा अन्याय कहाँ हुनसक्छ भन्ने कुरा हो क्या। यो विषय त हामीले प्रस्ताउन सक्नु पऱ्यो नि त, प्रस्ताउन पाउनु पऱ्यो नि त। हाम्रो विषयमा हामी नै घरबार बिन हुँदैछौँ, तर हामीलाई नै कहीँबाट कहीँबाट पनि सुनवाई भएको छैन, कहीँ हाम्रो आवाज पनि राख्ने ठाउँ छैन भने योभन्दा पीडादायी कहाँ हुनसक्छ भन्ने अवस्था हो।
यसै हजुर भनिराख्नु भएको छ, हजुरलाई फेवातालको माया पनि छ, तर सरकारले पनि फेवातालको माया गरिराख्दाखेरि हजुरलाई अवैध भनिरहेको छ। यसमा चाहिँ त्यहाँको आदिवासी हटाएर कुनै एउटा समुदाय वा इन्भेस्टर वा कर्पोरेटलाई बाटो खोल्नको लागि यो गरेको हो जस्तो लाग्छ तपाईँलाई?
त्यो त अभियसली त्यो एकदमै अहिले पनि धेरै तपाईँलाई बाहिर पनि जाँदिनँ, यहाँ देखिएकै सुनिएकै र सरकारी निकायबाट पनि कतिचोटि मलाई चाहिँ जानकारी आएको थियो। हाम्रै स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ कतिहरू, यसको 65 मिटर हट्यो भने मेरो चाहिँ बल्ल तालको मोडा पर्छ, यिनीहरूको चाहिँ 65 मिटर हट्यो भने मेरो जग्गा चाहिँ तालतिर पर्छ, त्यहाँ ग्रिन बेल्ट बनाओस् के बनाओस् सरकारले भोलिको दिनमा बनाओस्, तर मेरो चाहिँ होटल चाहिँ मोडा तालतिरको मोडा पर्छ भनेर पनि कतिले इन्डाइरेक्ट रूपमा त्यो गरेको पनि मैले थाहा पाएको छु। भने त्योभन्दा पनि अझ काली लाग्दो भनेको त ठुला ठुला इन्भेस्टरहरू, लेक साइडभन्दा नि बाहिरका, पोखराभन्दा नि बाहिरका इन्भेस्टरहरूले ठुल्ठुलो जग्गाहरू त्यहाँ हिजोको दिनमा सस्तो मूल्यमा, एकदम सस्तो मूल्यमा चाहिँ लिएर हडपेर राख्नु भएको अवस्था चाहिँ छ। त्यो हडपेर राखेको अवस्थाले गर्दा चाहिँ भोलि उहाँहरूको त गुरु योजना पनि हामीले देखेका छौँ, कत्रो कत्रो होटेलहरू बन्दैछन्, कुन प्लानमा आउँदैछ भन्ने कुरो। अनि मलाई यहीँनिर चिन्ता हो कि हामी स्थानीय सरकारवालालाई जो त्यहाँ रिलेटेड भएका जनतालाई नै विस्थापित गरेर उहाँहरूलाई कस्तो खालको विकास दिन खोज्नु भएको। आज मैले त भन्न चाहन्छु हजुरको योबाट, यदि ल्यान्ड पुलिङ गर्ने हो भने र सरकारले भोलि 65 मिटर लिने नै हो र जाने नै हो, क्षतिपूर्तिकै हिसाबले जाने हो भने ल्यान्ड पुलिङको सिस्टम यदि सरकारले ल्याउने हो भने त्यस्ता ल्यान्डहरूलाई के विकास गर्दा चाहिँ मैले मात्रै सेक्रिफाइस गर्नुपर्ने? आज मेरै मेयर साहब हुनुहुन्छ, हाम्रै मेयर साहब हुनुहुन्छ, उहाँको घर नयाँ बजारमा छ, ल उहाँले दिन सक्नुहुन्छ, मलाई लेक साइडबाट विस्थापित गरेर मेरो अरबौँको सम्पत्ति करोडमा उहाँले मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूले भने मैले केही करोडमा उहाँको सायद मानौ 10 करोड 15 करोड जग्गा पर्छ, तपाईँहरूले दिएको मुआब्जा जम्मा 5 करोडभन्दा अथवा 10 करोडभन्दा मलाई आएन मेयर साहब, तपाईँको घर मलाई दिनुहोस् भने उहाँले मान्नुहुन्छ? के को लागि दिने भन्यो भने तपाईँकोबाट पनि त फेवाताललाई कन्ट्रिब्युट भयो नि त, त्यो फेवाताललाई विकास गर्नलाई मलाई विस्थापित गर्नुभयो, आफ्नो दिनुभयो, तपाईँले पनि केही कन्ट्रिब्युट गरेको देखिन्छ नि त त्यहाँ भन्यो भने उहाँले मान्नुहुन्छ?
अथवा उहाँलाई मैले पात्रको रूपमा मात्रै, उहाँलाई व्यक्तिगत रूपमा मैले उहाँलाई छुनु खोजेँ होइन, एउटा उदाहरण मात्र दिएँ क्या। हाम्रो मुख्यमन्त्री त्यहाँ हुनुहुन्छ अहिले, संयोजक भएर गर्नुभएको छ, अथवा वकिलहरू हुनुहुन्छ। यदि फेवातालको विषयमा विकास गर्नेहरू गर्ने भने फेवातालको 65 मिटर भित्रकोले मात्रै किन गर्ने? गरौँ न, पोखराका जो जो मान्छेहरू हुनैपर्छ भन्ने मान्छेहरूले दिउन् न। जो ल्यान्ड पुलिङको सिस्टम छ नि उहाँहरूका भएका जग्गाहरूलाई मुआब्जा सरकारले उहाँहरूलाई दिन्छ, त्यो जग्गाको, त्यो जग्गामा फेरि सरकारी भ्यालुएसनमा दिनु पऱ्यो फेरि उहाँहरूले, हामीलाई त्यो भन्नुहुन्छ भने क्या फेरि। तर उहाँहरूको जग्गामा हामीलाई दियोस् न। र अघि मैले हजुरलाई भने जस्तै जुन ठुल्ठुला बिल्डिङहरूको नक्सा डिजाइन भएका जग्गा अहिले पनि खाली छन्, रोपनीका रोपनी खाली छन्, ती जग्गाहरूमा 65 मिटर हटेपछि ती जग्गाहरू हुने हो भने त्यहीँका जनताहरूलाई त्यहीँ अझै गरिदिनु, हाँसी खुसी दिन्छन् होला नि त। 65 मिटरबाट थोरै पछाडि आफू सर्न पाउने हो भने त बरु ती व्यक्तिले जसले हिजो किनेका थिए जग्गा, ती जग्गाहरूलाई सरकारले मुआब्जा दियोस् न। यो एङ्गलबाट त कहिल्यै सोचेकै छैन। यहाँ त नितान्त हामीलाई मात्रै अतिक्रमणकारी, हामी मात्रै विनाशकारी, हामी मात्रै यसको बाधक हो भन्ने देखाइएको छ कि। अघि हजुरले भन्नुभयो फेवाताल माया मान्ने कुरा छ नि, सरकारले पनि माया मानेको छ, हामी स्थानीयले पनि माया मानेको छ भन्ने कुरो क्या। माया दुई प्रकारको हुन्छ क्या। सरकारले माया मान्यो, एउटा गुलाबको फुल फुलेको छ, सरकारले माया मान्यो ट्याप्प चुडेर लिएर हिँडेको हिसाबले माया मान्यो क्या। तर मैले स्थानीयले माया मानेको चाहिँ गुलाबको फुल टिप्ने होइन, त्यसलाई गएर पानी हाल्ने कि अझै त्यसलाई फुल्न दिइराख्ने कि। माया दुई प्रकारको हुन्छ नि। हाम्रो माया भनेको त्यो गुलाबको फुल टिप्ने होइन कि त्यसलाई मलजल गर्ने हो क्या, अझै राम्रो होस्, अझै धेरै गुलाब फुलोस् भन्ने हाम्रो माया हो। तर आहा कति राम्रो गुलाब भने ट्याक्क गरेर सुँग्दै हिँडेर लिएर गएर होइन त्यसलाई ओइलाउन दिने माया हाम्रो माया होइन। यो चाहिँ डिफ्रेन्स छ त्यहाँनिर है। सरकारको मात्रै कुरा गर्नु खोजेको होइन, यहाँ इन्ट्रेस्ट नै यहाँनिर बाझिएको छ कि। फेवाताल कसलाई चिन्ता छैन, तपाईँलाई पनि छ, उहाँलाई पनि छ, उहाँलाई पनि छ, सम्पूर्णलाई चिन्ता छ। तर चिन्ता भइराख्दा फेवाताल विकास गरिराख्दा के हामी 65 भित्रकाले मात्रै सेक्रिफाइस गर्नुपर्ने हो? 65 मिटरभन्दा बाहिरको जनताहरूको सेक्रिफाइस खोइ त? 65 मिटरभन्दा मिटरको इस्यु लिएर आउने हाम्रा सरकारी कर्मचारीहरूका होइन, सरकारी जिम्मेवार लिएका स्थानीय सरकारहरूका, प्रदेश सरकारका, अरूहरूको जिम्मेवार खोइ त? उहाँहरूले म त टेबलमा बसेको छु, सर्वोच्चले निर्णय गरिदियो, त्यो अनुसार तोक लगाइदिएँ, त्यही अनुसारले निर्णय गरेको, नत्र मलाई अपहेलनाको मुद्दा लाग्छ। गरौँ त, सेक्रिफाइस गर्ने भने गरौँ ल। उहाँहरूको पनि कति ठाउँमा जग्गाहरू छन्, राम्रो राम्रो ठाउँमा भएका जग्गाहरू जुन बाँझो छन् होला अथवा बाँझो नभए भने खाली छन् होला, त्यो ल्यान्ड पुलिङ गरौँ, घरै छन् भने ल्यान्ड पुलिङ गरौँ न, साटफेर गरौँ न, we are ready. तर यहाँ चाहिँ कस्तो भने हामीलाई मात्रै के, हामीलाई मात्रै 65 मिटरको रैथानेहरूलाई मात्रै विस्थापित गरेर, रैथानेको मात्रै होइन कि त्यहाँ अस्ति भर्खरै पनि लिगली रूपमा आएर जग्गा किनेर बसेको व्यक्ति पनि रैथाने सरहको अधिकार पाएको व्यक्ति हो नि। उसले त त्यहाँको स्थानीय रैथानेसित किनेर बसेर लाल पूर्जा सहित पास गरेर बसेको त ऊ कसरी इलिगल हुनसक्छ भन्ने हाम्रो कुरा हो।
हजुर, जस्तै हजुरको अहिले कुरा सुनिराख्दाखेरि चाहिँ यदि यो फेवाताल ब्युटिफिकेसन र इन्भाइरोमेन्ट र इकोलोजिकल पर्सपेक्टिभबाट यदि साँच्चै यो कुरा निर्णय ठिक छ र हजुरहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिने अवसर मिल्यो भने हजुरहरू फेवातालको लागि आफ्नो आदिवासी सर्न तयार हुनुहुन्छ, हजुर त्याग्न तयार हुनुहुन्छ भन्ने चाहिँ एउटा प्रश्न गर्न चाहेँ।
धेरै राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ कस्तो पनि हो भन्दा मलाई एउटा सेन्टिमेन्टसित पनि कुरा हुन्छ क्या, सधैँ यो पैसासित मात्रै तुलनिँदो रहन्छ जिन्दगीलाई होइन। मैले धेरै ठाउँमा उदाहरण दिएको थिएँ कि कहिले कहिले हामी नेपाली परिवारहरू भेज ननभेज होइन, मांसाहारी पनि हुने, कहिले कहिले अब नेपाली परम्परा अनुसारले अब घरमा पालिराखेको खसी बोकाहरूलाई काटेर खान मान्छेले माया मान्छ, खाँदैनन्, अरूलाई बेत्लान् बरु। काट्न लिएर आएको खसी छ, आज काट्ने होइन, के कारणले आज अँध्यारो भयो, बेलुका भयो, आज नकाटौँ भोलि काटौँ भन्यो, फेरि भोलि काट्न लाग्यो, फेरि के के ढिलो भने एक दुई दिन मात्रै गऱ्यो भने तपाईँ हामी जता जता गयो त्यो खसी अथवा बोका जता जता गयो त्यतै त्यतै जान्छ कि। कुखुरा पनि घरमा काट्न ल्यायो भने जता जता गयो त्यतै त्यतै जान्छ, काट्नै मूल नहुन्न क्या। आज मेरो प्रपर्टी भनेको त्यो कुखुराहरू त्यो खसीभन्दा नि बहुमूल्य छ कि मेरो पुर्खा, मेरो साग 6-7 पुस्ताले बिताएको, मेरो जिजु हजुरबाहरूले आर्जेको, जिजु हजुरबाहरूले संरक्षित गरेर राखेको सम्पत्तिलाई कसैले त्यत्तिकै छड भनेर मैले छोड्छु होला त? मेरो सेन्टिमेन्ट त्यसमा गाँसिएको छैन। हामीलाई कि हामीले प्रत्यक्ष असर गरेको छ, तपाईँहरूले असरै गरेको तपाईँले छोड्नै पर्छ भन्यो भने कारण देखाइदियोस्, होइन भने कसैको सनकको भरमा बनाएको निर्णयमा रहेर मैले छोड्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यहाँनिर एउटा सेन्टिमेन्ट बाँझिएको छ। आज मान्छे मऱ्यो भने एउटा आफ्नो घाट कहाँ हो भन्छ नि होइन, जो लगे पनि त्यही घाटमा, हाम्रोमा रामघाटमा लिएर जाने अवस्था छ। किनभने पुर्खादेखि त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, अस्तुदेखि लिएर सबै जन्मिँदा एकै ठाउँमा जन्मियो, विसर्जन पनि एकै ठाउँमा भयो भन्ने एउटा हिन्दू मिथोलोजी अनुसारले हामी गइरहेको छौँ भने हाम्रो त त्यहाँ थाक थलो हो क्या। त्यहाँ सेन्टिमेन्ट अस्ति भर्खरै किनेर आएर फेरि अलिकति जग्गा धेरै पाएँ, मुआब्जा धेरै पाएँ अथवा अलिकति भ्यालु धेरै पाएँ, मैले त बेचिदिएँ भन्ने नेचरको हामी होइनौँ।
त्यहाँ अझ त्यो एउटा पाटो हो भने अर्को पाटो भनेको त जुन लगानी त्यहाँ परेको छ सरकारी भ्यालुएसनले सरकारले चलन चल्तीको हिसाबले दिएर पनि त्यो मलाई रिकभर हुनेवाला छैन। मेरो त अन्त अन्त भएको जग्गा पनि त मैले बेचेर त्यहाँ लगानी गरेको छु, बिल्डिङहरू आदि इत्यादि छु, तर भोलि सरकारले दिएको भ्यालुएसनले पनि अथवा चलन चल्तीकै दिएकोले पनि मलाई पुग्दैन भने म कसरी विस्थापित हुने? कि सरकारले त यदि विस्थापितै नगरी नछोड्ने हो भने त मेरो अहिलेसम्म भएको जति पनि लगानी छ, ऋण धन छ, सबैलाई तिरेर त्योभन्दा एक्स्ट्रा पैसा पनि ल तपाईँहरूले नयाँ सुरुवात गर्नको लागि भनेर दिन्छ भने त्यो बेला म फेरि ढिबी पनि जित्न भने सोचौँला होइन, सोच्न बाध्य होला। तर सरकारले त त्यो गर्न सक्ने अवस्था पनि छ जस्तो मलाई लाग्दैन होइन। यहाँ धेरै कुराहरू छन्, धेरै इस्युहरू छन् होइन, धेरै पाटाहरूबाट चाहिँ नदेखिएका नसुनिएका पाटाहरू छन्। यो एङ्गलबाट सरकारले हामीले हेरेका छौँ विभिन्न ठाउँमा मुआब्जा कुन रेसियोमा दिएको छ, सरकारले कसरी दिएको छ भन्ने त हामीले हेरेका छौँ नि त। त्यो अवस्थाले गर्दा भोलि यहाँबाट गइसकेपछि विस्थापितै हुनपर्ने अवस्था हो भने त हामी त मान्दैनौँ। र अर्को कुरो हो पनि के हो भन्दा सरकारले भ्यालु पनि कुन अनुसारले दिन्छ त, कतैको पाखोबारी होला, कहीँ बिजनेसै नभएको, जस्तै हाइवे बनाउँदा नि एउटा बिच बजारमा दिने मूल्याङ्कन र बिचको हाइवेको बिचमा पर्ने बजारमा दिने मूल्याङ्कन र बजारै नभएको घरबारै नभएको ठाउँमा छ तर बारीहरू मात्रै छ, कसैको त्यो ऊ मात्रै छ भने त्यो ठाउँमा दिने मूल्याङ्कन त फरक पर्ला नि त, हाइवे नै भए पनि। हाम्रो ठाउँ भनेको त इन्स्टेन्ट अहिले व्यवसाय गरिरहेको लेक साइडको नेपालको पर्यटनको राजधानी लेक साइडको मुटुमा भएको हाइवेमा टच गरेको होइन, फेवातालको नजिक भएको बस्ती हो, व्यवसाय हो, त्यस्तो ठाउँको लागि त मुआब्जा पनि भिन्दै होला नि त। तर सरकारले सोलो डोलो भनेर यो जुन 65 मिटर आयो त्यही अनुसारले आइदियो भने पक्कै पनि हामी चाहिँ मान्दैनौँ।
जस्तै अहिले त अब सरकार पनि फेरिसकेको छ, पुराना राजनीतिक दलहरू र केही सीमित शक्तिशाली समूहको अब प्रभाव त्यति नरहला। त्यसले गर्दाखेरि चाहिँ अब हजुर कतिको चाहिँ नयाँ सरकारप्रति कतिको होपफुल हुनुहुन्छ र सरकारसँग अब यो बारेमा छलफलको लागि कति चाहिँ अब सहज होला भन्ने आशा छ हजुरको?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले म काठमाडौँ आएको नि, म लगायत हाम्रो टोली काठमाडौँ आएको यही विषयमा आएको। हिजोका सरकारले धेरै कुराहरू जनतालाई हल्लायो, धेरै कुरा हुन्छ हुन्छ मात्रै गर्ने भयो, निर्णय पनि उहाँहरूले जनताहरूसित नगरिकन एउटा आफ्नो पब्लिक स्टन्टको रूपमा मात्रै ल्याइदिनु भयो। त्यो हिसाबले गर्दा पनि हामी चाहिँ हिजोको दिनमा पनि राजधानीमा एउटा मुद्दाको लागि मात्रै आउँथ्यौँ, यसरी बहसको लागि कहिले पनि आएका थिएनौँ र अहिले चाहिँ हामी बहसको रूपमा पनि आएका छौँ। तर अहिले हजुरकै यो मिडिया पोडकास्टमा पनि मैले हाम्रो नेपाली दाजुभाइदेखि लिएर दिदीबहिनीहरूदेखि लिएर यी अहिलेका सरकारहरूसँग पनि यो आवाज जाओस् भनेर पनि म यहाँ आएको छु। योभन्दा पहिला पनि जान सक्थ्यो होला, तर योभन्दा पहिलाको सरकारसँग, योभन्दा पहिलाको विधिसँग मलाई चाहिँ विश्वास थिएन र यसरी हामी गइएको थिएन। कानुनसँग मात्रै विश्वास भएको र सर्वोच्चमा चाहिँ हामीले मुद्दा हालेका थियौँ। तर अहिले चाहिँ सर्वोच्च मात्रै नभएर हामी समग्र अहिलेको जुन सरकार छ, जुन एउटा टिम बनेको छ, त्यहाँप्रति हामी एकदम पूर्ण विश्वास छौँ। तर पूर्ण विश्वास भइराख्दा उहाँहरूले पनि हिजोको जस्तै गरेर हाम्रो कुरै नसुनिकन लैदिनु भने त उहाँहरू र पहिलाकोमा केही फरकै हुँदैन। तर एटलिस्ट हामी सरकारहरूसँग समन्वय गरेर हाम्रो कुरा के हो त भनेर सुनेर बुझेर उहाँहरूले निर्णय लिइदिनुहुन्छ भने हामीलाई खुसी बनाएर लिनुहुन्छ नि त। यसमा हामी त एकदमै खुसी हुनेछौँ र हामी आशावादी पनि छौँ। अहिले म त एकदमै आशावादी छु। योभन्दा पहिला पनि हाम्रो मुद्दामा मेरो बुवा मात्रै आउनुहुन्थ्यो काठमाडौँ, किन भन्दा पेशी थियो, उहाँलाई नै हामीले चाहिँ अख्तियारी दिएका थियौँ, सबैजना हामी त्यो ठाउँकाले उहाँ मात्रै आउनुहुन्थ्यो। तर यो बेला म आफू पनि स्वयं आएको छु। साथीभाइलाई भेट्नुपर्छ, राजनीतिक साथीभाइहरू, मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, उहाँको सल्लाहकारज्यूहरूलाई राखेर हाम्रो पीडा चाहिँ पोख्नुपर्छ, हाम्रो पीडा चाहिँ उहाँहरूलाई बुझाउनुपर्छ। अघि यो कार्यक्रमभन्दा पहिला पनि हजुरसँग पनि म गर्दा हजुरको जुन बुझाइ थियो नि, फेवाताल ब्युटिफिकेसन हुनुपर्छ, तपाईँको दुमिता छैन, मेरो पनि छैन, जुन बुझ्नु भएको थियो अहिले मैसँग कुरा गर्दा हजुरले धेरै कुरा मैले बुझेँ भन्नुभयो जस्तै हाम्रो नेताहरूले अहिले पनि हजुर जसरी नै बुझ्नु भएको छ। त्यो बेलाको हजुरले अघि सुरुवातमा बुझे जस्तै तरिकाले नेता तथा सल्लाहकारहरूदेखि लिएर नीति निर्माण गर्ने व्यक्तिहरूले बुझिराख्नु भएको छ। उहाँहरूलाई गएर हाम्रो रियल कुराहरू बुझाउनु पायो भने पक्कै पनि समथिङ चेन्ज चाहिँ हुन्छ। किन भन्दा हिजोको दिनमा सर्वोच्च अदालतले बागमतीमा 40 मिटर लगाइराख्दा चाहिँ तत्कालीन समयको काठमाडौँ महानगरको मेयर बालेन शाह हुनुहुन्थ्यो। उहाँले चाहिँ सरकारलाई के भन्नुभएको थियो भन्दा पहिला मुआब्जाको सुनिश्चित गर्नुहोस्, मुआब्जा दिनुहोस्, बल्ल म डोजर चलाउँछु भन्नुभएको थियो। तर अहिले फेवातालको हिसाबमा अस्ति तपाईँले डोजर चलाएको पनि सुन्नुभयो, मुआब्जा छैन, केही छैन, जनतालाई सूचना छैन, अचानक डोजर पनि चल्यो होइन। हिजो त्यही मेयर साहबले त्यो भन्नुभएको छ, आज त उहाँ प्रधानमन्त्री हुनुभएको छ र त्यही बेलाको राजनीतिक षड्यन्त्र, राजनीतिक पार्टीका सम्पूर्णको निर्णय गरेर सर्वोच्चलाई पनि एउटा भनौँ न सर्वदलीय बैठकबाट चाहिँ उहाँले सर्वोच्चलाई पनि एउटा न्यायोचित सिद्धान्त, यो चाहिँ अन्याय नै भएछ जनताहरूलाई, यसलाई चाहिँ 40 को 20 मा झार्नुपर्छ भनेर जुन सर्वोच्चलाई दबाब दिनुभयो, सुझाव दिनुभयो, त्यो अनुसारले सर्वोच्चले चाहिँ त्यो निर्णय गर्न बाध्य भयो। त्यसरी नै हामी अहिलेको सरकारसित पनि यो माग गर्छौँ, यो चाहना राखेका छौँ कि उहाँहरूले यो फेरि पुनर्रिभाइज गरेर, पुनरावलोकन भन्नेको शब्द बारम्बार दोहोऱ्याउन चाहन्छु, पुनरावलोकन गरेर यो यदि साँच्चैकै 65 लिन पर्ने हो, 80 लिन पर्ने हो, 100 लिन पर्ने हो, 20 मात्रै लिए पुग्ने हो, 25 मात्रै लिए पुग्ने हो, 30 मात्रै लिए पुग्ने हो, उहाँहरूले फेरि पुनरावलोकन गरेर भेगीय हिसाबले कहाँ कति लिन पर्ने त्यो हिसाबले फेरि गइदिनु भयो भने चाहिँ होला। यहाँ त अहिले धेरै सुन्नमा आउँछ सर्वोच्चले निर्णय गरिसक्यो, यो नै फाइनल हो भन्ने कुरा पनि सुन्नमा आउँछ कि, तर बागमतीको विषयमा त हिजो सर्वोच्चले निर्णय गरे हो त। सर्वोच्चले गरेको निर्णयलाई सर्वोच्चले नै फेरि उल्टाउन सक्छ, पुनरावलोकन गर्न सक्छ बागमतीको हकमा भने हाम्रो हकमा पनि किन नगर्ने भन्ने चाहिँ मलाई लाग्छ है। त्यही भएर अझै पनि समय छ, हाम्रो जाहेरी पनि छ, हाम्रो मुद्दा पनि त्यहाँ छ, मुद्दा पनि परिसकेको अवस्थाले त्यही मुद्दालाई नै टेकेर चाहिँ फेरि पनि रिभाइज चाहिँ गरिदिँदा चाहिँ हामी चाहिँ धेरै भाग्यमानी महसुस गर्थ्यौँ र अहिलेको सरकारप्रति यही विश्वास लिएर चाहिँ हामी यहाँ आएका छौँ।
हजुर, अब पोखराबाट आदिवासी पनि भइसक्यो, त्यहाँको फेवाताल नजिकैको एउटा त्यहाँको व्यवसायी पनि हुनुहुन्छ र अहिले यो बारेमा आवाज पनि उठाइराख्नु भएको छ। यदि मैले प्रश्न गरेँ भने चाहिँ पुस्ता पुस्तादेखि हजुरलाई अब यो अहिले त्यहाँ अहिलेका समयसम्म चाहिँ बसिराख्नु भएको छ भने अब आउने पुस्तालाई चाहिँ हजुरको अब आउने पुस्तालाई चाहिँ कसरी चाहिँ त्यो ठाउँ र त्यो फेवाताल संरक्षण गरेर दिन चाहनुहुन्छ भन्ने प्रश्न सोध्न चाहेँ।
धेरै राम्रो चाहिँ प्रश्न गर्नुभयो। मैले एउटा उदाहरण मात्रै होइन, यो तथ्यपरक पनि हो। म तत्कालीन समयमा पर्यटन सङ्घ संस्था ट्रेकिङ एजेन्सी एसोसिएसन टान भन्छ हामीले त्यसलाई, टान गण्डकीको अध्यक्षको रूपमा पनि थिएँ म। करिबन 2019 सालतिर कुरो, 18, 19, 20तिर कुरो। म अध्यक्ष हुने बेला चाहिँ त्यहाँ लकडाउन पनि भयो होइन, कोरोना महामारीको लकडाउन पनि भयो, आदि इत्यादि भयो। तर लकडाउनको पालामा पनि पहिलो फेजमा होइन, दोस्रो फेजमा चाहिँ मैले चाहिँ वर्ल्ड टुरिज्म डे जुन सेप्टेम्बर 27 मा चाहिँ वर्ल्ड टुरिज्म डे विश्व पर्यटन दिवस हामीले मनाइन्छ, त्यो दिवसमा मैले च्यालेन्ज लिएर, रिस्क लिएर पनि तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, तत्कालीन पर्यटन मन्त्री विकास लम्साल, तत्कालीन मेयर मानबहादुर जीसी र क्षेत्र नम्बर 3 मा पर्छ त्यो ठाउँ, तत्कालीन त्यो ठाउँका सभासद हुनुहुन्थ्यो राजीव पहाडी र त्यहाँका मिडियाकर्मीहरू र त्यहाँका सामाजिक व्यक्तित्वहरू र पर्यटन व्यवसायहरूलाई लिएर गएर मैले ड्याम साइडदेखि लिएर गएर मेवाखला भन्ने ठाउँसम्म एउटा कार्यक्रममा लिएर गएको थिएँ। तर त्यो कार्यक्रमको उद्देश्य के थियो भन्दा फेवाताल खालि फेवातालको हाम्रो उत्तरी क्षेत्र लेक साइडतिर मात्रै देखियो, तर पारिपट्टि भएको रानीवनको विषयमा कहिले पनि कुरा उठेन। त्यहाँसम्म जानलाई कि डुङ्गा चढेर जान पर्ने, अर्को विकल्पै नहुने, लेन्थ अफ स्टेको कुरा थियो, फेवातालमा बसाइ लम्बाउने कुरा थियो र अर्को कुरो फेवाताललाई राम्रोसित चारै दिशाबाट हेर्नको लागि पनि असहज अवस्थाले गर्दा चाहिँ मैले त्यो ठाउँमा कार्यक्रम लिएर गएर यो ठाउँमा चाहिँ हिजोको दिनमा हाम्रा पुर्खाहरूले घाँस दाउरा गर्दा घाँस दाउरा लिन जाँदा चाहिँ हिँड्ने बाटोहरू छ, गोरेटो बाटोहरू छ, यो ठाउँलाई चाहिँ फुट ट्र्याक बनाउनुपर्छ है। फुट ट्र्याक बनाएर गऱ्यो भने फेवा फेरो भनेर अहिले नामाकरण गरिएको छ, गऱ्यो भने यसले लेन्थ अफ स्टे पनि हुन्छ र पर्यटकहरूलाई चाहिँ फेवातालभन्दा दक्षिणी साइडबाट गएर फेवाताल हेर्दा चाहिँ उता लेक साइड पनि देखिने र माछापुच्छ्रे पनि देखिने। हामीले गीत पनि सुनेका छौँ, फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छाया होइन, फेवातालमा माछापुच्छ्रेको छाया देखिने भनेको नि पारीबाट हो। तर विदेशीहरू होस् स्वदेशीहरू वारी मात्रै हुनुहुन्छ, होटेलतिर हुन्छ, पारी कि डुङ्गामा जान पर्यो, हिँडेर जाने ठाउँ छैन। त्यो विकल्पको रूपमा चाहिँ मैले चाहिँ तत्कालीन समयमा त्यो कार्यक्रम गरेको थिएँ र कार्यक्रम स्वरूप अहिले त्यो ठाउँमा राम्रो फुट ट्र्याक चाहिँ बनेको छ। यो भनेको चाहिँ हजुरले भनेपछि हाम्रो सन्ततिहरूलाई दिया हो नि त हामीले होइन, हामीले मात्रै नभएर, मैले मात्रै नभएर समग्र पोखरा पर्यटन व्यवसायीहरू हामीले त त्यसरी दिएका छौँ। आज फेवातालकै कुरा गर्दा चाहिँ पहिला पहिला फेवातालमा स्विमिङ गर्ने मान्छेहरू यति धेरै हुन्थ्यो, अहिले स्विमिङ गर्ने बरु स्विमिङ पुलमा चाहिँ यति धेरै स्विमिङ गर्न जान्छ मान्छेहरू, फेवातालमा आउँदैन। एउटा पहिला पहिला न्युजमा आउँथ्यो, कस्तो आउँथ्यो भने कहिले कहिले दुर्घटना भएर फेवातालमा मान्छे खस्यो, डुब्यो, अनि न्युजको हेडलाइन के छ फेवातालले मान्छे खायो भन्थ्यो क्या। फेवातालले मान्छे खाएन नि, दुर्घटना भएको नि।
होइन। अब फेवातालले मान्छे खायो भनेपछि त अर्को चाहिँ मलाई नि खान्छ भन्ने भयो हुन्छ। मैले धेरै पत्रकार साथीहरूलाई यस्तो हेडलाइनहरू अलिकति करेक्सन गरिदिनुहोस् होइन। अहिले चैते हुरीमा ठुलो आँधी हुरी आउँछ, त्यो अहिले स्ट्यान्डिङ बोट चलिराखेको छ अचेल फेवातालमा फेसनको रूपमा एकदम धेरै हुन्छ। चैत वैशाख आँधी हुरी आउँछ क्या, अब बाहिरी बाहिरी जिल्लाबाट जानुहुन्छ अनि त्यहाँ सर्फिङ गर्दै बिच तालसम्म जानुहुन्छ, अनि बिच तालसम्म गएर आँधी हुरी अचानक आइदिन्छ, त्यहाँ रेस्क्यु गर्नुपर्ने हुन्छ, अनि सशस्त्रले रेस्क्यु गर्नुहुन्छ, अरूले गर्नुहुन्छ। ती एभ्रिडे रेस्क्यु गरेका न्युजहरू नहालिदिनुहोस् न, मान्छेलाई त्रसित नबनाइदिनुहोस्। रेस्क्यु गर्नुहोस् कि होइन भने 12-1 बजेपछि डुङ्गा चढ्नै नदिनुहोस् होइन, त्योभन्दा पछि फिर्ता गलाउनुहोस्, किनभने त्योभन्दा पछि त चैत वैशाखमा आँधी हुरी आउँछ, डुङ्गा चढ्ने वातावरण नगराउनुहोस् होइन। होइन भने यदि जानियो भने तपाईँले रेस्क्यु गर्नुहोस्, तर भिडियो खिचेर चिप पब्लिसिटीको लागि तपाईँले दिइराख्दा चाहिँ होइन, पब्लिसिटीको लागि तपाईँले दिइराख्दा मान्छेलाई त्रसित हुने वातावरण सिर्जना नगरिदिनुहोस् भन्ने कुरा छ। अब पानीको प्युरिफिकेसनको कुराहरू गर्दा धेरै त्यस्ताहरू कतिले अवाञ्छित तरिकाले अहिले 65 मिटरभन्दा पनि माथि 100, 200, 300, 400 मिटर माथिबाट कपडा धोएको पानीहरू आइरहेको छ। कहिले कहिले ठुलो पानी पर्ने बेला सोफिटहरू बगाइदिएको छ। हामीले त्यस्तालाई गएर ठाउँको ठाउँ चाहिँ उहाँहरूलाई सचेत गराएर नमानेको खण्डमा वडा कार्यालयमा गएर चाहिँ उहाँहरूलाई निवेदन दिएर कारवाही पनि गराएको अवस्था छ होइन। हामीले स्पोर्ट्स एक्टिभिटीहरू गराएको छ, वाटर स्पोर्ट्स एक्टिभिटीहरू फेवातालमा गराइरहेको छ। अहिले पनि मेरो बच्चा बच्चीलाई समर लागेपछि मैले फेवातालमा पौडन लिएर गइरहेको छ अवस्था छ होइन। हामीले प्रिजर्भेसन कुन अनुसारले गर्ने भन्ने कुरो हो कि अब जलचरकै कुरा गर्ने हो भने त्यसमा अब धेरै त्यहाँका रैथाने माछाहरू त जलचरहरू त विलुप्त भइसके होइन, तर तिनीहरूलाई पनि संरक्षण गर्न सकिन्छ नि। आज हर्पन खोला, हधेरी खोला, त्यहाँको स्रोत छ, बर्खामा एकदम ठुलो पानी आउँछ, त्यो पानी आउँछ यताको सहर कत्ले जस्ता माछाहरू पौडिँदै त्यो माथि माथि स्रोतमा अन्डा कोरल्न जान्छ क्या उनीहरू, तर के अलिकति रेखदेख पनि छैन क्या। अब त्यहाँ हाम्रै साथीभाइहरू होला अथवा अरू बाहिर जिल्लाबाट आएर फिसिङ रड गएर त्यस्तो माछा कोरल्न जाने, अन्डा पार्न जाने माछाहरूलाई उहाँहरूले माछा पारिदिइराख्नु भएको छ, बल्छीमा मारेर ल्याउनुहुन्छ क्या। त्यो गर्दा चाहिँ त्यसले पार्ने अन्डा आदि इत्यादिबाट त अरू भुराहरू त उत्पादन हुन सकेनन् नि। यस्ता कुराहरूमा चाहिँ स्थानीय सरकारहरूलाई सचेत गराइरहेको अवस्था छ। मिडियाहरूको साथीहरूबाट सहयोग लिएर चाहिँ फेवाताललाई कसरी ब्युटिफिकेसन गर्न सकिन्छ, यसलाई अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने कुराहरू अपनाइरहेको छ। तर यो हुँदा हुँदै पनि हामीलाई नै फेरि 65 मिटरको सोलो डोलोमा कहिले पनि समावेश गरेको छैन, उल्टै दोषीको रूपमा ल्याइएको छ। चिन्ता चाहिँ हो क्या। तर ल मानौ म नभए अरूले पनि गर्छ, म मात्रै सबै कुरो पनि होइन अथवा हामी मात्रै सबै कुरो नि होइन, तर हामी त विज्ञ छौँ नि। आज पनि फेवातालमा मान्छे डुब्यो भने सबभन्दा पहिला पुग्ने त हामी हो क्या, किनभने हामीलाई पौडिन आउँछ हो। बाहिर जिल्लाबाट आउने साथीहरूलाई त पौडिन आउँदैन, उहाँहरूसित इच्छा हुँदा हुँदै पनि ए मान्छे डुब्यो मान्छे डुब्यो भन्नु होला, बचा बचा भन्नु होला उहाँले, तर बचाउन जाने त हामी हो क्या, किनभने ठाउँमा फदाल्ने त हामी स्थानीय हो, रैथाने हो, जलारी हो, गुरुङ हो, भुजेल हो, अरू त्यहाँका विभिन्न जात जातिका स्थानीयहरूले हो नि त होइन। फेवाताललाई बदनाम हुन दिन हुँदैन है भनेर हरेकचोटि चाहिँ एकदम सचेत चाहिँ हामी छौँ। आज पोखरा, आधा पोखराबाट ढल बगेर आएर फेवातालै मिसिएको छ। आधा बर्खामा चाहिँ पुरै ठुलो आँधीबेरी आउँछ, ठुलो आँधीबेरी आएपछि आँधीबेरी र बाढी आए जस्तो पानी परेपछि आउँछ, त्यहाँ फालिएका मिनरल वाटरका बट्टाहरू, प्लास्टिकहरू सब बगाएर लिएर आउँछ, त्यो ड्याम साइडतिर चाहिँ मिसाउँछ। एउटा मिडियाले फेरि फोटो खिच्छ, ल फेवातालमा चाहिँ यस्तो प्रदूषण भन्छ, देख्छ हजुरले त्यो देख्नु भने सबभन्दा पुछारमा हो क्या त्यो भएको होइन। देख्नुभयो भने हजुरको एङ्गलबाट फेरि के हुन्छ, ल लेक साइड यत्र होटेल छन् यिनीहरूले फालेको प्रदूषण हुन्छ। लेक साइडबाट त्यहाँ गएको बोतल हजारवटा बोतल छ भने म्याक्सिमम् 10-12वटा बोतल चाहिँ लेक साइडबाट बगेको हुन्छ, किन डिस्टेन्स पनि टाढा छ क्या। फेरि तालमा चाहिँ खोला जस्तो स्पिड बग्दैन, यदि तालमा फालिएको छ भने कुना काप्चा अड्केर बस्छ त्यस्ता बोतलहरू। तर त्यो ड्याम साइडमा देखिने बोतलहरू भनेको त आधा पोखराबाट बगेर आएका बोतलहरू, त्यसको सोलुसन चाहिँ स्थानीय सरकारले त्यहाँनिर गरेको छैन होइन। अझ मापदण्ड मात्रै हटाएर फेरि त्यस्तै फिट्के जस्तै खोलाहरू, बुलौदी जस्तै खोलाहरू होइन, अरू अवाञ्छित ऊहरू त्यस्तै सोफिटहरू अथवा ढलहरू ल्याएर ड्याम साइडमा ढल मिसाएको छ। यस्ता कुराहरूलाई नरोक्ने हो भने त होइन त्यसको सोलुसन केही छैन। त्यही भएर अहिले हजुरले सोधे जस्तो हाम्रा सन्ततिहरूलाई पनि हिजो मेरो जिजु हजुरबाहरूले त मठ मन्दिरहरू बनाएर गइदिनु भयो होइन, दरबारहरू जस्तो, डुङ्गा घाटहरू जस्तो त्यो धेरै कुराहरू बनाएर गइदिनु भने हामीले पनि सोचेछौँ, मेरो आफ्नो मात्रै नभएर समग्र नेपाली समग्र मानव सभ्यताको लागि नै फेवाताल चाहिँ बचिराख्नुपर्छ है भन्ने हो। तर यसको मूल जड के हो त नि, यसलाई केबाट बचाउने भन्ने कुराहरू के के हुन् त यसका समस्या भन्ने कुराहरू चाहिँ अझै पनि जुन रिपोर्टमा आएको छ कहीँ पनि आएको छैन। जुन हामीलाई थाहा छ त्यो विषयमा उहाँ त्यो एङ्गलबाट कहिले पनि आउँदैन। कहिले कहिले जलकुम्बी उत्पादन हुन्छ, पहिला हामी सानो छँदा जलकुम्बी कहिले पनि नदेखिएको जीव ऊहरू वनस्पति हो नि त, त्यो भनेको प्लान्ट हो नि त। तर अहिले जलकुम्बी फेवातालभरि चाहिँ कहाँबाट आयो, किन आयो, यसको सोलुसन के हो, हरेक दिन थुतेर मात्रै फाल्ने हो कि यसको दीर्घकालीन सोलुसन के हो भनेर खोज्नुपर्ने होला नि त। यस्ता कुराहरू पनि चिन्तनको विषय हो, तर यस्ता कुराहरूमा कहिले पनि कुरा आउँदैनन् होइन, यो नै हो।
आज धेरै छलफल भयो, धेरै दृष्टिकोण पनि हामीले समेट्न पायौँ। जाँदा जाँदै थुप्रै आलोचनाहरू लागिरहेका छन् होइन, अवैध भनिएको छ, भूमाफिया भनेर नामाकरण गरिएको छ, तर त्यहीँको आदिवासी जसले चाहिँ फेवातालसँग माया छ, संस्कृति जोडिएको छ, परम्परा जोडिएको भनिराख्दाखेरि हजुरलाई चाहिँ के सुझाव वा के आग्रह छ सबैसँग त्यो एउटा भनिदिनुहोस्।
आग्रह त अब फेवाताल बचाउनुपर्छ, फेवाताल बाँच्नुपर्छ। फेवाताल मात्रै नभएर हरेक तालहरू, पोखरा तालै तालको सहर हो, नेपालमा पनि त्यस्ता धेरै तालहरू छन्। ताल मात्रै नभएर मठ मन्दिरदेखि लिएर वन जङ्गल, गार्डनहरू, हिमालहरू आदि इत्यादि सबै बचाउनु पर्ने अवस्था हो। तर अहिलेको जल्दो बल्दो राष्ट्रिय इस्यु भनेको फेवाताल हो। मापदण्ड फेवातालमा मात्रै नलागेर पोखराका अरू तालहरूमा पनि मापदण्ड लगाइएका छन्। तर जति चर्चा अहिले फेवातालको भएको छ अरू तालहरूतिर त्यति भएको छैन। कुरो किन भन्दा अरू तालतिर जुन पर्यटनको सम्भावना होइन, त्यहाँको व्यावसायिक सम्भावना आदि इत्यादि जुन छ त्यो सम्भावना अरू तालतिर अहिले रिसेन्टली नदेखिएको भएर पनि त्यो धेरै कुराहरू आएको हो। हामीले चाहिँ अलिकति यसलाई चाहिँ अहिले एकैछिनको लागि मात्रै केही इन्ट्रेस्ट राखेर मात्रै यसको पक्ष विपक्ष भनेर डाइरेक्टली त्यसरी आइदिनु भन्दा फेवाताल बाँच्नुपर्छ। अहिले पनि धेरै मिडियाहरूमा गयो, तपाईँकै आज यो मिडियामा मैले यत्रो बोलिराख्दा उस्तै पऱ्यो भने भोलि तल कमेन्ट आउन सक्छ मलाई भूमाफिया धेरै बोलिस् यताउता बोलिस् भनेर। तर सत्य कहिले पनि रोक्दैन, सत्य सत्य नै हुन्छ। हामीसित एभिडेन्स छ। हामी फेरि त्यसको मतलब यो विकास विरोधी चाहिँ कदापि हँदै होइनौँ होइन। मैले त अस्ति पनि हाम्रै साथीहरूलाई पनि भन्थेँ, सरकार आएको छ, सरकार आएर आजकै दिन 65 मिटर होइन 100 मिटर निर्णय गरे पनि सरकारले पाउँछ। तर गुरुयोजना के हो, गर्न खोजेको के हो, यसले कतिलाई विस्थापित गर्छ, बेटरमेन्ट कसलाई गर्छ, कसरी गर्छ होइन, खर्च कति लाग्छ, सबै लिएर आएर जो जो त्योबाट प्रत्यक्ष अप्रत्यक्ष लाभान्वित हुन्छन् अथवा हानि नोक्सानी हुन्छ उहाँहरूलाई सम्बोधन गरेर जान सक्छ है सरकार। तर आजको दिनसम्म हामीलाई सम्बोधन नगरेर गइराखेको अवस्थाले गर्दा नै हामी अलिकति चिन्तित भएको हो। यो विषयमा चाहिँ मैले अहिले यहाँ यो कार्यक्रम हेर्नुभएका धेरै श्रोताहरूलाई पनि भन्न सक्छु, प्राकृतिक सम्पदाहरूको संरक्षण चाहिँ हामीले गर्नुपर्छ। फेवाताल लगायतका ताल तलैयाहरूदेखि लिएर वन जङ्गलहरू, गार्डनहरू, हिमालहरू, मठ मन्दिरहरू सबै कुराहरू संरक्षण गर्नुपर्छ। तर संरक्षणको नाममा त्यो ठाउँमा ब्युटिफिकेसन गरिराख्दा चाहिँ त्यो ठाउँको क्याजुअलिटिजहरू आउन सक्ने समस्याहरू पनि हामीले चाहिँ अलिकति चिन्तन मनन गरिदिनुपर्छ जस्तो लाग्छ। जस्तै हामी त्यहाँका रैथानेहरूलाई नै विस्थापित गरेर अरूको लागि विकास किन भन्ने कुरा त मोस्ट इम्पोर्टेन्ट होला नि त। भोलि त तपाईँ हाम्रो गाउँघरमा पनि यस्ता कुरा त आउलान् होइन, विकास गर्दैछ भने तपाईँ हामी नै विस्थापित हुनुपर्छ नि, त्यो गाउँमा विकास भएको जुन टेस्ट नै मैले गर्न पाउँदिनँ भने त्यो विकासले मलाई कुनै अर्थ राख्दैन। यस्ता कुराहरूमा पनि अलिकति हामी चाहिँ ड्युल हुनु हुँदैन, जे तथ्य हो त्यो चाहिँ हामीले बोल्नुपर्छ जस्तो लाग्छ। हजुरहरू सम्पूर्णबाट यही अपेक्षा लिएको छु र अहिलेको नयाँ सरकारसँग पनि हामीले चाहिँ एकदम आशा गरेका छौँ पुनरावलोकनको लागि उहाँहरूले हामीलाई फेरि पनि समय दिनुहुन्छ र पुनरावलोकन उहाँहरूले गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
हुन्छ, धेरै नै धन्यवाद हजुरको आफ्नो यो समय दिनुभएकोमा अनि यो आवाज राखिदिनु भएकोमा, अनि धेरै नै धन्यवाद यो फेवातालको लागि यसरी माया देखाइदिनु भएकोमा।
हस्, thank you.
आउँदो दिनमा सायद सर्वोच्चबाट सही निर्णय हुन्छ होला भन्ने आशा गर्दै हामी आज छुट्टिन्छौँ।
हस्, धन्यवाद। धन्यवाद।